नमस्ते नमस्ते। ल हामी यो के छ, ठिक छ होइन? ल अब हेर्नुहोस् त, शिक्षामा नविनतम चिन्तन। हामीले हिजो समावेशी शिक्षाको बारेमा पढाएको थियौँ। हिजो हामीले समावेशी शिक्षाको बारेमा पढिसकेका छौँ होइन? समावेशी शिक्षाको बारेमा, यसको बारेमा भइसकेको छ। अब योभन्दा बाहेक होइन, बाल अधिकार हो, बाल अधिकार, अर्को मानव अधिकार होइन, मानव अधिकारका कुरा होइन, त्यसपछि गएर समता समानता, समता समानता हो, सामाजिक न्याय, यी कुराहरू हेर्छौँ है साथीहरू। ल हिजोको कुरामा समावेशी शिक्षा र विशेष शिक्षाको त कुराकानी बुझ्नुभयो नि होइन? के छ भन्नुहोस् त? हिजोको कुरामा समावेशी शिक्षा र विशेष शिक्षाको कुराकानी त हामीले हेरिसक्यो नि त। ल एउटा क्वेसन राखौँ साथीहरूलाई, यसको कुराकानी त भइसक्यो नि, समावेशी शिक्षा विशेष शिक्षाको कुराकानी त भइसकेको छ नि साथीहरू है। एउटा क्वेसन राख्छु ल, हेर्नुहोस् है त। अब एउटा ऐनको कुरा राखौँ न त, जस्तै साथीहरूलाई एउटा राखिहालौँ है। सामाजिक आर्थिक भौगोलिक, हिजो पनि थियो क्या यो क्वेसन त होइन। सामाजिक आर्थिक भौगोलिक, सामाजिक आर्थिक भौगोलिक कारणले एउटा क्वेसन ट्याक्क राखिहालौँ। सामाजिक आर्थिक भौगोलिक कारणले पछाडि पारिएका व्यक्तिलाई हो, पछाडि पारिएका व्यक्तिलाई दिइने विभेदरहित वातावरणमा दिइने शिक्षा, विभेदरहित वातावरणमा दिइने शिक्षा, वातावरणमा दिइने शिक्षा डट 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 हो। ल भन्नुहोस् त, अप्सन बिना भन्नुहोस् त साथीहरू, डट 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 हो। सामाजिक आर्थिक भौगोलिक कारणले पछाडि पारिएका व्यक्तिलाई विभेदरहित वातावरणमा दिइने शिक्षा डट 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 शिक्षा हो। विशेष शिक्षा होइन, विशेष शिक्षा, अर्को गुरुकुल शिक्षा होइन, अनेक दिन सक्छ नि त हो। अर्को विभेदरहित शिक्षा, यस्तो अनेक नभएका शिक्षाहरू पनि अप्सनमा दिन सक्छ हो। अर्को एउटा साथीहरू समावेशी शिक्षा। ल भन्नुहोस् त, अब हिजो पढाए साथीहरूलाई ध्वस्तै छ यो, छैन त? ध्वस्तै छ नि। ल भन्नुहोस्, कुन शिक्षालाई चाहिँ यो के अरे सामाजिक आर्थिक भौगोलिक कारणले पछाडि पारिएका व्यक्तिलाई विभेदरहित वातावरणमा दिने शिक्षा चाहिँ कस्तो शिक्षा हो भनेर हामीलाई क्वेसन सोध्यो भने हामीले के भन्ने होइन? सजिलो छ नि यो विषयवस्तु त, सजिलो छ। साथीहरूले हिजो पढ्नुभएको साथीहरूले ध्वस्तै पारिहाल्नुभयो। अब यो विशेष होइन, विशेष भन्यो भने त छुबिनी सम्झनु पर्यो होइन, छुबिनी सम्झनु पर्यो नि साथीहरू। छुबिनी, छुबिनी भनेको के? छुट्टै होइन, कस्तो खालको? विशेष खालको, विशेष के अरे निश्चित माध्यमबाट, तरिका पनि छुट्टै खालको भन्यो भने छुबिनी भनौँ भने त्यो बल्ल विशेष शिक्षा हुन्छ नि त। अब यो गुरुकुल परम्परागत त होइन, परम्परागत शिक्षाभित्र गुरुकुल, गुम्बा, मद्रसा यी कुराहरू पर्छ। यो विश्वकै सजिलो क्वेसन भयो साथीहरूलाई होइन र? यो गुरु के भयो? समावेशी शिक्षा साहब कारणले पछाडि पारिएका व्यक्तिलाई विभेदरहित वातावरणमा दिने शिक्षा चाहिँ समावेशी शिक्षा। ल ठिक छ, ओके, केही छैन है। अब हामी बालमैत्री विद्यालयको कुराकानीमा अगाडि बढ्छौँ। बालमैत्री विद्यालय हो, बालमैत्री विद्यालय। अब साथीहरूलाई सोध्न सक्ने अर्को के छ?
बालमैत्री विद्यालयको यसको अवधारणा अनि यसको अभ्यास कस्तो रहेको छ यसका बारेमा सोध्छ क्वेसन। यसको अभ्यास, यसको अवधारणा कस्तो छ, कस्तो विद्यालयलाई बालमैत्री विद्यालय भनिन्छ, हैन? एउटा क्वेसन राखिहाल नि साथीहरू। बालमैत्री विद्यालय कस्तो विद्यालयलाई बालमैत्री विद्यालय भनिन्छ, कस्तोलाई बालमैत्री भनिन्छ, त्यो जान्नुपर्छ नि साथीहरूले, होइन? ल जानौँ है त, एउटा क्वेसन राखौँ ल। बालमैत्री विद्यालय भन्नाले के बुझिन्छ? ओके, बालमैत्री विद्यालय भन्नाले के बुझिन्छ है त? बालमैत्री विद्यालय भन्नाले के बुझिन्छ है? कस्तो विद्यालय बुझिन्छ? विद्यालय बुझिन्छ, कस्तो विद्यालय बुझिन्छ? बालमैत्री विद्यालय भन्नाले कस्तो के बुझिन्छ? सकिहाल्यो। ल तपाईँहरूलाई क्वेसन बुझ्नु पर्यो त हो नि, होइन? के बुझिन्छ होला है त? एउटा क्वेसन साथीहरू, भौतिक रूपमा सुविधा सम्पन्न, भौतिक रूपमा कस्तो विद्यालय? सुविधा सम्पन्न विद्यालयलाई बालमैत्री भन्ने हो, होइन? अर्को तालिम प्राप्त शिक्षक, यस्तोलाई बालमैत्री भन्ने हो, होइन? विद्यार्थीको रुचि चाहना आवश्यकता बुझ्ने, होइन? रुचि चाहना आवश्यकता बुझ्ने खालको विद्यालय हो कि होइन? अर्को रमाई रमाई सिक्ने हो। कसरी सिक्ने? रमाई रमाई सिक्ने, सिकारु मैत्री, होइन? सिकाइ अनुकूल भयो भने कस्तो विद्यालयलाई बालमैत्री भनिन्छ? ल ल लेख्नुहोस् त यहाँ कुन चाहिँलाई बालमैत्री हो जस्तो लाग्यो साथीहरू? कुन चाहिँ विद्यालय बालमैत्री विद्यालय हो? बालमैत्री विद्यालयका विभिन्न पक्षहरू छन्, तीमध्ये कुन कुन पक्षहरू छन् त्यो जान्नुपर्छ हामीले। त्यसमध्ये पनि साथीहरूलाई अहिले मैले यो गफवाला क्वेसन क्या, जुनसुकै लाए पनि त्यसो हेर्दाखेरि मिल्छ मिल्छ जस्तो लाग्छ नि, त्यस्तो खालको क्वेसन क्या, होइन? अब विद्यार्थीको रुचि चाहना आवश्यकता बुझ्ने पनि, तालिम प्राप्त शिक्षक पनि, भौतिक रूपमा सुविधा सम्पन्न पनि। यस्तो क्वेसन चाहिँ कहिलेकाहीँ के हुन्छ भने त्यो क्वेसन सोध्ने मान्छेले कुन लजिक लगाएर क्वेसन बनाएको छ त्यसै अनुसार हुन्छ। यसमा चाहिँ एन्सरमा चाहिँ घ हो कि ग हो भन्ने तपाईँहरूलाई कन्फ्युजन भयो नि यहाँ पनि, होइन? त्यस्तै हुन्छ आयोगको परीक्षामा क्वेसन पनि त्यस्तै सोध्छ। जस्तो भौतिक रूपमा सुविधा सम्पन्न हो, भौतिक रूपमा सुविधा सम्पन्न भौतिक पक्ष पनि बालमैत्री विद्यालयको एउटा पक्ष हो, होइन? अर्को तपाईँको तालिम प्राप्त शिक्षक, त्यो पनि एउटा पक्ष त हो। तैपनि अहिले विद्यार्थीको रुचि चाहना आवश्यकता बुझ्ने त्यो पनि हो एउटा। अब रमाई रमाई सिक्ने, सिकारु मैत्री, सिकाइ अनुकूल यो पनि हो। तैपनि हामीले बेस्ट अफ the best लाउनु पर्ने हुन्छ। एन्सर चाहिँ के हुनुपर्छ? Best of the best. अब यो बेस्ट अफ the best लाउँदाखेरि चाहिँ हाम्रो यहाँनिर रमाई रमाई सिक्ने, होइन, सिकारु मैत्री, सिकारु मैत्री भनेपछि विद्यार्थी मैत्री भइहाल्यो नि। विद्यार्थी मैत्री भनेको विद्यार्थी विद्यालयमा को हुन्छन् त? बालबालिका हुन्छन्। बालबालिका मैत्री, बालबालिका मैत्री भनेपछि बालमैत्री भयो, होइन? अहिले चाहिँ बेस्ट एन्सर चाहिँ यो हुन्छ। यो पनि हो, यो नभएको होइन, यो पनि हो, यो पनि हो। चारवटा मध्ये कुन चाहिँ कमजोर, कुन चाहिँ सबभन्दा बेस्ट भन्ने कुरा जान्नुपर्छ है त। सिकारु मैत्री भनेकै उसका रुचि चाहना आवश्यकता सबै कुरा बुझ्ने भने हो है। ल त्यसो भएदेखि बालमैत्री विद्यालयका बारेमा हामी पढ्छौँ। कस्तो कस्तोलाई बालमैत्री भनिन्छ। बालमैत्री विद्यालयका विभिन्न पक्षहरू छन्। हाम्रो बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप, गुणस्तरीय शिक्षाका लागि बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप भन्ने एउटा दस्तावेजै रहेको छ। त्यसका कुरा, बाल अधिकारका कुरा, होइन, बाल अधिकार महासन्धिका कुरा हामी योसँग सम्बन्धित रहेर आजको क्लासमा छलफल गर्छौँ है त। ल अब एउटा डकुमेन्ट लेख्नुहोस् सबभन्दा पहिला। त्यो अरू चाहिँ गफै हो साथीहरू। एउटा डकुमेन्टको बारेमा चाहिँ ट्याक्कै जान्नुपर्छ तपाईँहरूले।
एउटा डकुमेन्ट हो गुणस्तरीय शिक्षाका लागि बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप। टिप्नुहोस् त, गुणस्तरीय शिक्षाका लागि हो, गुणस्तरीय शिक्षाका लागि कस्तो विद्यालय? बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप भन्ने एउटा डकुमेन्ट छ। बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप है त, बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप भन्ने एउटा डकुमेन्ट छ। राष्ट्रिय प्रारूप यहाँबाट जहिले पनि बारम्बार सोधिरहेको छ क्वेसन। प्राविधिक सहायकमा त छुट्दै छुट्दैन हैन। अब तपाईँलाई विद्यालय निरीक्षकतिर लाइसेन्सतिर सोधेको सोधै छ। एन्सर चाहिँ चौथो नम्बरको अप्सन थियो है साथीहरू। मेरो भोइस आएको छैन र के छ भन्नुहोस् त? ल, अब गुणस्तरीय शिक्षाका लागि बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप भन्ने एउटा डकुमेन्ट छ। यो डकुमेन्ट कहिले आएको थियो भने 6 7 8 9, कति सजिलो छ यो पनि, तर यो सोध्दैन हामीलाई। 6 7 8 9 है त, 6 2067 साल 8 महिना 9 गते आएको डकुमेन्ट हो यो। यति बुझ्नुहोस् पहिला, सबभन्दा पहिला राष्ट्रिय प्रारूप गुणस्तरीय शिक्षाका लागि बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप भन्ने एउटा आएको छ दस्तावेज भनेर सम्झिनुहोस्, सबभन्दा पहिला त्यो सम्झिनुहोस्। अब साथीहरूले सम्झँदाखेरि के सम्झाउनु पर्यो भने बालमैत्री विद्यालयका विभिन्न पक्षहरू छन्, 9वटा पक्षहरू। त्यो क्वेसन सोधिरहन्छ हामीलाई बारम्बार। बालमैत्री विद्यालयका तलका मध्ये पक्षहरू कुन कुन हुन् भनेर सोधेको सोधै छ। त्यो सबभन्दा पहिला यहाँहरूले थाहा पाउनुपर्छ बालमैत्री विद्यालयका पक्षहरू भनेर। के छ भोइस चाहिँ के आएन भन्नुभएको छ, त्यस्तो त हुन नपर्ने हो साथीहरू है। भोइस नआएको भन्ने त अब यो बिल्कुल रूपले चाहिँ होइन होला, तर तपाईँहरूको डिभाइसमा केही समस्या भयो अथवा के भयो होला, त्यसो हो कि भन्ने मलाई लाग्छ है। त्यस्तो छ? ल, एकदमै ओके, ठिक छ, आएको छ भन्नुभएको छ साथीहरूले। ल, अब बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप अनुसार बालमैत्री विद्यालयका पक्षहरू भनेर लेख्नुहोस् त। बालमैत्री विद्यालयका पक्षहरू भनेर अहिले के हो बालमैत्री भन्ने, यो सबै पक्ष समेटेपछि बालमैत्री हुन्छ। बालमैत्री विद्यालयका पक्षहरू भनेर लेख्नुहोस् त। बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप अनुसार बालमैत्री विद्यालयका पक्षहरू भनेर लेख्नुहोस्। हो, बालमैत्री विद्यालयका पक्षहरू के अनुसार? बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप अनुसार बालमैत्री विद्यालयका पक्षहरू कतिवटा रहेका छन्? 9वटा, 9 पक्षहरू है त। लास्टमा गएर 9 गते आएको, त्यही भएर 9वटा पक्षहरू सम्झिनुहोस्। यसरी लिङ्कअप गरिदिने है साथीहरू, लिङ्क गरिदिने। 9 गते आएको, त्यही भएर 9वटा पक्ष। के के हो त 9वटा पक्ष? सोध्छ क्वेसन, तलका मध्ये कुन चाहिँ पक्ष हो कुन चाहिँ पक्ष होइन भनेर। प्रस लैस स्वाहा भौसी मावि भनिदिएपछि सकिहाल्यो। के भनेर सम्झाउनु पर्यो? पर्स, पर्स के गरिस्? लैस, लैस है, पर्स लिएर गइस्, के भयो? मेरो त स्वाहा भइहाल्यो नि, मेरो त के भयो? स्वाहा भइहाल्यो है। अब कतातिर गयो? भौसी। अब म कतालाई कतातिर पारिदिन्छु? भौसीतिर पारिदिन्छु, भौसीमा पुर्याइदिन्छु भनेपछि सकिहाल्यो। 9वटा पक्ष भनेको यिनीहरू नि, 1 2 3 हो, 4 5 6 7 8 9। यही 9वटा पक्षहरूलाई चाहिँ बालमैत्री विद्यालयका राष्ट्रिय प्रारूपका पक्षहरू भनेर भनिन्छ। डबल आएछ भने तपाईँहरूले एकचोटि इन्ड गर्नुहोस् क्लासलाई अनि फेरि जोइन गर्नुहोस्, भइ नै हाल्छ, त्यसमा समस्या मान्नु परेन साथीहरू। अब फेरि प्र भने के? प्र भने प्रधानाध्यापक हो र? प्र भनेको प्रभावकारिता हो हैन। स भनेको के हो? हिजो भर्खरै हामीले पढेको समावेशी भनेर, त्यही समावेशीकरण हो। अब शिक्षामा के हुनुपर्छ? लैङ्गिक पक्ष पनि मिल्नुपर्छ, छात्राको सहभागिता अनिवार्य हुनुपर्छ बालमैत्री भएपछि, त्यो हो। अर्को स भनेको कि समावेशी कि सहभागिता। सहभागिता भनेको के? कसको सहभागिता? बालबालिकाको सहभागिता, परिवारको सहभागिता, समुदायको सहभागिता, त्यो सहभागिता कुरा आउँछ। बालमैत्री हुँदैमा त्यहाँ स्वास्थ्यका कुरा चाहिँदैन? चाहिन्छ। स्वास्थ्य, सुरक्षा, बचावट पनि चाहिन्छ। अब भौतिक अवस्था चाहिँदैन, यो अघि आएको थियो नि, भौतिक अवस्था पनि एउटा बालमैत्री विद्यालयको राष्ट्रिय प्रारूपको एउटा पक्ष हो। कक्षा कोठा कुन साइजको चाहिन्छ, व्हाइट बोर्ड कुन साइजको चाहिन्छ, यसले कुराकानी गरेको छ नि त। अस्ति भर्खरै हामीलाई चाहिँ प्राविधिक सहायकमा क्वेसन सोधेको थियो, यो बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप अनुसार व्हाइट बोर्डको साइज कति हुन्छ भनेर, होइन? त्यसैले भौतिक अवस्था पनि सुविधा सम्पन्न चाहिँदछ। कक्षा कोठाको उचाइदेखि लिएर कक्षा कोठाको चाहिँ विद्यार्थीको क्षेत्रफलदेखि लिएर ती कुराहरू पनि बालमैत्री विद्यालयमा आउने कुरा भयो, होइन? त्यसै गरी शिक्षण सिकाइ प्रक्रिया पनि आउनुपर्छ। अर्को मातृभाषामा शिक्षण सिकाइ पनि आउनुपर्छ। हो, 5x8 हो, एकदमै ठिक। र विद्यालयको व्यवस्थापन पनि राम्रो हुनुपर्छ। त्यसैले यो कुरा के आयो त साथीहरू भन्दाखेरि प्रभावकारिता, है त, प्रभावकारिता हो, समावेशिता, होइन, समावेशिता पनि चाहियो। अर्को कुरा लैङ्गिक पक्ष भन्नुहोस्, होइन, लैङ्गिक पक्ष। अर्को कुरा कस कसको सहभागिता चाहियो? परिवारको, समुदायको सहभागिता पनि चाहियो, हो। अर्को कुरा के चाहियो? स्वास्थ्य सुरक्षा र बचावट पनि चाहियो। स्वास्थ्य सुरक्षा र बचावट, है त, बचावट पनि चाहियो। अर्को कुरा के चाहियो? भौतिक पक्ष चाहियो, भौतिक पक्ष। अर्को के चाहियो? शिक्षण सिकाइ प्रक्रिया पनि राम्रो हुनु पर्यो, होइन? अर्को के चाहियो साथीहरू? अर्को मातृभाषामा शिक्षा पनि चाहियो, यो पनि बालमैत्री विद्यालयको एउटा पक्ष हो। अर्को विद्यालय व्यवस्थापन पनि चाहियो भन्ने कुरा जान्नु पर्यो। सबैभन्दा पहिला यति 9वटा पक्ष ध्वस्त पारिहाल्नुहोस्। पर्स लैस स्वाहा, मेरो त स्वाहा भयो, भौसी मावि भनेपछि कुराकानी सकिहाल्यो, केही नै छैन नि। पर्स लैस स्वाहा भयो, मेरो त गइहाल्यो भनेपछि सकिहाल्यो। पर्स लैस स्वाहा भौसी मावि, है त, पर्स लैस स्वाहा भौसी मावि। ठिक छ साथीहरू, के भन्दै हुनुहुन्छ? नमस्कार भन्दै हुनुहुन्छ, नमस्कार छ। पर्स लैस स्वाहा भौसी मावि, ओके, ठिक छ। अब यी सबैका सूचकहरू जान्नुपर्ने हुन्छ हामीले। अब बालमैत्री भनेको के हो त्यो कुरा जान्नुपर्ने हुन्छ, होइन? बालमैत्री के हो, बालमैत्री हुनलाई स्वास्थ्य सुरक्षा बचावट कति दिन चेकअप गर्नुपर्ने हो बालबालिकाको, कति डेस्कको साइज कति हो, व्हाइट बोर्डको साइज कति हो, ती कुराहरू पनि के गर्नुपर्छ, जान्नुपर्छ। ओके, ल सबभन्दा पहिला यति त जानियो नि। पर्स के भनेर सम्झिने सर्टकटमा? पर्स, पर्स लैस हो, मेरो के भयो? स्वाहा भयो। अब कतातिर पुर्याउँछु म पनि? भौसीतिर पुर्याइदिन्छु, भौसी मावि। ओके, यति भनेपछि सकियो। पर्स लैस स्वाहा भौसी मावि, पर्स लैस स्वाहा भौसी मावि भनिदिनु सकिहाल्यो। ठिक छ। ल, पर्स लैस स्वाहा भौसी मावि, यति पक्षहरू भएपछि बालमैत्री विद्यालय हुँदो रहेछ। बालमैत्री विद्यालयका पक्षहरू कतिवटा रहेका छन् भनेर हामीलाई सोध्यो भने 9वटा रहेका छन् भनेर सबभन्दा पहिला जानिदिने हो के। 9वटा पक्षहरू रहेछन् भनेर जान्न पर्यो, है त। ल अगाडि बढ्यो है त साथीहरू। अब के हो बालमैत्री, चाइल्ड फ्रेन्डली के हो सोध्छ नि साथीहरूलाई। बालमैत्री विद्यालय भनेको कस्तो विद्यालय हो? त्यस्तो विद्यालयलाई बालमैत्री भनिन्छ। यही विद्यालय हाम्रो चाहिँ गुणस्तरीय शिक्षाको लागि बालमैत्री विद्यालय राष्ट्रिय प्रारूपमा के भनेको छ भने विद्यार्थीले आफ्नो गति र क्षमता अनुसार, हैन, गति र क्षमता अनुसार रमाई रमाई सिक्ने वातावरण भएको विद्यालयलाई बालमैत्री विद्यालय हो, जहाँ सिकाइ अनुकूल, बालबालिका अनुकूल चाहिँ हुन्छ, सिकारु अनुकूल हुन्छ, बालबालिकाको रुचि, चाहना, क्षमता, आवश्यकता बुझिन्छ, त्यस्तो बालबालिका, त्यस्तो विद्यालय जहाँ बालबालिका सुरक्षित हुन्छन्, ओहो भनेर उनीहरू कुनै डर, धाक, धम्की केही हुँदैन, त्यहाँ कुनै झैझगडा हुँदैन, त्यस्तो खालको विद्यालय भयो भने बल्ल बालमैत्री हुन्छ भनेर हाम्रो बालमैत्री विद्यालय राष्ट्रिय प्रारूपले भन्छ। त्यसैले के हो त बालमैत्री? बालमैत्री विद्यालय कस्तो विद्यालय हो भनेर हामीलाई सोध्छ क्वेसन। बालमैत्री विद्यालय कस्तो विद्यालयलाई बालमैत्री विद्यालय भनिन्छ, हैन? कस्तो विद्यालय चाहिँ बालमैत्री विद्यालय हो भनेर हामीलाई क्वेसन सोध्यो भने हामीले के भन्ने? बालबालिकाले गति र क्षमता, आफ्नो गति के हो, सिकारुको क्षमता आफ्नो आफ्नो हुन्छ नि, सबै बालबालिका सिक्ने क्षमता राख्छन्, तर उनीहरूको सिकाइको गति मात्रै फरक हुन्छ, सिकाइको शैली मात्रै फरक हुन्छन्। कोही सुनेर सिक्ने, कोही हेरेर सिक्ने, होइन, कोही चाहिँ ब्रेल लिपिबाट सिक्ने, आफ्नो आफ्नो तरिका हुन्छन्। त्यसैले उनीहरूको गति र क्षमता अनुसार रमाइलोसँग सिक्ने त्यस्तो खालको वातावरण भएको विद्यालयलाई बालमैत्री विद्यालय भनिन्छ। सबैभन्दा पहिला एक नम्बरमा लाउनु पर्ने तपाईँले बुँदा त्यो हो साथीहरू। एक नम्बरमा लगाइहाल्नु पर्ने बुँदा के हो भने बालबालिकाको, कसको त, हाम्रो होइन नि, शिक्षकको क्षमता अनुसार सिकाउने हो र सिकाउने त त्यसरी हो, तर बालमैत्री विद्यालय भनेको के हो? बालबालिकाको। कसको हो साथीहरू? बालबालिकाको। लेख्नुहोस् है, बालबालिकाको के अनुसार? गति। गति भनेको कुनै छिटो सिक्ने, कुनै ढिलो सिक्ने हुन्छ नि, त्यसलाई गति भनेको। गति र क्षमता अनुसार, क्षमता अनुसार कसरी सिक्ने? रमाइलोसँग सिक्ने, रमाइलोसँग सिक्ने, रमाइलोसँग सिक्ने। यस्तो वातावरण भएको विद्यालयलाई बालमैत्री विद्यालय भनिन्छ। यति जान्नुहोस् ल। बालबालिकाको गति र क्षमता अनुसार रमाइलोसँग सिक्ने वातावरण भएको विद्यालयलाई के भनिन्छ? अब विद्यालय त भनेर लेखिरहनु पर्दैन नि साथीहरू, पर्छ र? पर्दैन। यस्तो वातावरण भएको विद्यालयलाई बालमैत्री विद्यालय भनिन्छ, जहाँ बालबालिका अनुकूल वातावरण हुन्छ, सिकाइ अनुकूल वातावरण हुन्छ। हो के भनेर भन्ने साथीहरू? सिकाइ अनुकूल वातावरण अथवा भनौँ बालबालिका अनुकूल। बालबालिकालाई कुनै अप्ठ्यारो महसुस हुनु भएन है। के भनेको? बालबालिका अनुकूल भन्छ क्या, अनुकूल। बालबालिका अनुकूल भनेको निर्धक्कसँगले ऊ आनन्दले स्वतन्त्र भएर सिक्न पाओस्, त्यस्तो खालको शैलीलाई हैन, त्यस्तो खालको विद्यालयलाई बालमैत्री भनिन्छ। त्यसैले बालबालिका अनुकूल, जहाँ विद्यार्थीको आफ्नो अन्तर्निहित क्षमता प्रस्फुटन होस्, जहाँ विद्यार्थीको अन्तर्निहित क्षमता हुन्छ नि सजिलैसँग प्रस्फुटन होस्, अन्तर्निहित क्षमता प्रस्फुटन हुने खालको। राम्रो मौसम पाएन भने फुल त फक्रिँदैन भने बालबालिकाको अन्तर्निहित क्षमता पनि फक्रिनलाई बाहिर आउनका लागि के चाहिन्छ त? राम्रो वातावरण चाहिन्छ। त्यही भएर अन्तर्निहित क्षमता प्रस्फुटन भन्छ क्या। फुल फक्रे जस्तै बालबालिकाभित्र भएको क्षमता के हुनु पर्यो? प्रस्फुटन हुने खालको वातावरण भयो भने त्यस्तो वातावरणलाई के भनिन्छ? बालमैत्री विद्यालय भनिन्छ। जहाँ उनीहरू स्वतन्त्र रूपले सिक्न पाउन्, जहाँ सुरक्षित हुन्, होइन त? स्वतन्त्र हुँदैमा फेरि सुरक्षित हुन्छन् भन्ने छैन फेरि, होइन? सुरक्षित हुनु पर्यो, जहाँ उनीहरूको सर्वाङ्गीण विकास हुनु पर्यो। सर्वाङ्गीण विकास भने थाहा छ? ल सर्वाङ्गीण भने के हो? सर्वाङ्गीण विकास है, सर्वाङ्गीण विकास हुनु पर्यो क्या। बालबालिकाको एक पक्षको मात्रै होइन, कस्तो कस्तो पक्षको विकास हुनु पर्यो त साथीहरू भन्दा शारीरिक। सर्वाङ्गीण भने बुझ्नु भएको छ? सर्वाङ्गीण भनेको के रहेछ भनेर भन्नु होला फेरि। शारीरिक होइन, मानसिक हो, मानसिक, संवेगात्मक, भाषिक, सामाजिक, अब अनेक हुन्छन्, डट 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 हो। यस्तो खालको विकासलाई सर्वाङ्गीण विकास भन्छन्, जहाँ सजिलैसँग सर्वाङ्गीण विकास होस्, होइन? यस्तो खालको चाहिँ विद्यालयलाई बालमैत्री विद्यालय भनिरहेछ। त्यसैले उनीहरू सुरक्षित पनि हुनु पर्यो, सुरक्षित हुनु पर्यो। अर्को कुरा उनीहरू स्वस्थ हुनु पर्यो, बालबालिकाहरू स्वस्थ हुनु पर्यो, स्वस्थ हुनु पर्यो। अर्को कुरा उनीहरू स्वतन्त्र हुनु पर्यो। अर्को कुरा तनाव रहित, दबाव रहित, झैझगडा रहित, होइन त, हुनु पर्यो नि। र भेदभाव हुनु भएन, बालबालिकाको पनि सम्मान हुन्छ नि, सम्मान हुनु पर्यो, स्वास्थ्य हुनु पर्यो। चौतर्फी विकास भने पनि हुन्छ एकदमै। सर्वाङ्गीण विकास भनेको चौतर्फी विकास भनेको कुराकानी एउटै भइहाल्यो। स्वस्थ हुनु पर्यो, सुरक्षित हुनु पर्यो, स्वतन्त्र हुनु पर्यो, उनीहरूको सहभागिता हुनु पर्यो, उनीहरूलाई कुनै हानि नोक्सानी हुनु भएन है। के भनिन्छ? सहभागिताको कुरा पनि आउँछ।
जसरी हामीले बालमैत्री विद्यालयका 9वटा पक्षहरू प्रस, लैस, स्वाहा, भौसी, मावि भनेर पढ्यौँ, त्यही कुरा हो बालमैत्री भनेको। कुरो बुझ्नुभयो? ल, अब क्वेसन सोध्छ साथीहरूलाई, बालमैत्री विद्यालय तलका मध्ये कस्तो विद्यालयलाई बालमैत्री विद्यालय भनिन्छ, हैन? मेरो आवाज त्यस्तो आएको छ र भने, ल ठिक छैन? ठिक छ त, आवाज त ठिक छ तपाईँहरूकोमा, अब के आछ त्यो है? बालमैत्री भनेको के रहेछ भन्ने सन्दर्भमा अब जानिन्छ होइन? जानिन्छ कि जानिँदैन भन्नुहोस् त? बालमैत्री भनेको के रहेछ भनेर भन्यो भने, कस्तोलाई बालमैत्री भनिन्छ भनेर साथीहरूलाई सोध्यो भने बालमैत्री भनेको चाहिँ सर्वाङ्गीण विकास गराउने रहेछ, बालबालिकाको गति र क्षमता अनुसार रमाइलोसँग सिक्ने वातावरण भएको विद्यालय रहेछ, जहाँ विभेदरहित वातावरण हुन्छ, जहाँ सम्मान हुन्छ भनेर जान्नु पर्यो। ओके, ठिक छ। ल, अब एउटा क्वेसन राखौँ न त, होइन? यसो क्वेसन पनि हेरौँ न त। बालमैत्री विद्यालय भन्नाले प्रस्फुटन भनेको चाहिँ बाहिर फक्रिने क्या, बाहिर आउने, प्रस्फुटन हुने भनेको त्यो हो, बाहिर आउने, फक्रिने, होइन, विकास हुने भनेको है त। ल, बालमैत्री विद्यालयको विशेषता तलका मध्ये कुन होइन है? ओके, एउटा यस्तो क्वेसनले झुकाइदिन्छ साथीहरूलाई। बालमैत्री विद्यालयको विशेषताहरूमध्ये कुन चिज नभए पनि हुन्छ है? कुन चाहिँ नभए पनि हुन्छ, कुन चाहिँ नभए पनि हुन्छ है, नभए पनि हुन्छ है त। ओके, ल, उदार कक्षोन्नति र निरन्तर विद्यार्थी मूल्याङ्कन हो, निरन्तर विद्यार्थी मूल्याङ्कन। अर्को सम्मानजनक, सुरक्षित र स्वतन्त्र वातावरण हो। अर्को गति, क्षमता, रुचि, स्तर, चाहना अनुसारको शिक्षण सिकाइ, चाहना अनुसार शिक्षण सिकाइ हो। कस्तो खालको रुचि, क्षमता, चाहना, स्तर, गति, हैन, कुन चाहिँ होइन भन्ने पत्ता लगाउनु पर्यो है साथीहरूले। ल, अर्को एउटा विभेद रहित, हैन, विभेद रहित स्वस्थ हो वातावरण। ल, कुन चाहिँ होइन बालमैत्री विद्यालय हुनलाई कुन चाहिँ नभए पनि हुन्छ भने है, बालमैत्री विद्यालय हुनका लागि कुन चाहिँ नभए पनि केही फरक पर्दैन, कमजोर कुन चाहिँ त पत्ता लगाउनु पर्यो अहिले। बेस्ट अफ the best छान्ने हो एन्सरमा साथीहरू। बालमैत्री विद्यालयको विशेषताहरूमध्ये कुन चाहिँ नभए पनि हुन्छ अथवा कुन चाहिँ होइन भनेर यस्ता यस्ता क्वेसनहरू साथीहरूलाई सोध्न सक्छ। ल, अब साथीहरूले पक्कै पनि पत्ता लगाइसक्नुभयो होइन, एन्सर पनि ट्वाक्कै मिलाइसक्नुभयो।
यहाँनिर उदार कक्षोन्नति चाहिन्छ नै भन्ने छ र? छैन होला नि। निरन्तर विद्यार्थी मूल्याङ्कन चाहिन्छ हो, यो चाहिन्छ होइन, तर अब सिकाइ बरु सहजकर्ताको रूपमा भूमिका हुन्छ शिक्षकको, त्यो लेख्न सक्नुहुन्छ। अब यसमध्ये पनि हुन चाहिँ नभए यो पनि चाहिन्छ, एउटा पक्ष त यो पनि हो, तैपनि हाम्रो best of the best answer छान्नुपर्ने हुन्छ। यसमा चुज the right answer भन्दा पनि चुज the best answer हो। त्यसैले यो सम्मानजनक व्यवहार पनि चाहिन्छ, सुरक्षित चाहिन्छ, स्वतन्त्र वातावरण चाहिन्छ। त्यो बालबालिकालाई त चाहिने सम्मानजनक त भइ नै हाल्यो। उनीहरूको गति, क्षमता, रुचि, स्तर, चाहना अनुसार शिक्षण सिकाइ यो पनि चाहिने नै कुरा भयो। अर्को विभेद रहित वातावरण, स्वस्थ वातावरण, यो पनि चाहिने नै कुरा भयो होइन। कुन चाहिँ अलि भएन त भन्दा यो अलि कमजोर चाहिँ यो देखियो है। निरन्तर विद्यार्थी मूल्याङ्कन भन्ने चाहिँ के भयो, कमजोर देखियो। उनीहरूको रुचि, चाहना होइन, स्तर बुझ्ने भन्ने कुरा त चाहिहाल्यो नि, उनीहरूलाई सम्मानजनक भन्ने कुरा त चाहि नै हाल्यो नि, चाहिएन र? चाहियो। साथीहरूलाई क्वेसन सोद्धाखेरि यसरी सोधेर होइन, कहिलेकाहीँ उस्तै उस्तै आउँदाखेरि के हुँदो रहेछ, बिग्रिँदो रहेछ। मिल्यो होइन? अहिले त मिलिहाल्यो साथीहरू। यसमा त कुराकानी केही नै छैन नि, सजिलो कुरा हो नि यो, केही नै छैन नि, छ र? छैन। ल, अब बालमैत्रीकै कुराकानी गर्दा हामीले बाल अधिकारका कुराहरू पनि गर्नुपर्छ। हो, बेस्ट हुने एन्सर चाहिँ हामीले छान्नुपर्छ है त। त्यो चाहिँ best of the best answer चाहिँ छान्ने हो। ल, ओके ओके साथीहरू, अब बाल अधिकारका कुरा पनि गरौँ हामी। बाल अधिकारका कुरा गरौँ। बाल अधिकारको कुराकानी गर्दा हामीलाई बारम्बार सोधिरहने क्वेसन जिस कुरोमा ठ्याक्कै जाँदाखेरि हामीले बाल अधिकार महासन्धि ठ्याक्कै याद गर्नुपर्छ होइन। क अनिवार्य हुनुपर्छ भन्ने छैन, हाम्रो अघि नै हेर्नु भएन र साथीहरूले, अनिवार्यभित्र छ त प्रस लैस स्वा भौसी मावि मूल्याङ्कन पनि चाहिन्छ, नभए के अरे त्यो हुँदैन भन्न खोजे होइन, तर कम भए पनि हुन्छ भन्न खोजे। ओके, ल अब बाल अधिकारको कुराकानी गर्दाखेरि हामीले एउटा बाल अधिकार महासन्धि जान्नुपर्छ। बाल अधिकारको कुराकानी गर्दा बाल अधिकार महासन्धि एउटा ठ्याक्कै जान्नुपर्ने विषयवस्तु हो यो। यहाँ छुटाउनै नहुने विषयवस्तु सबभन्दा पहिला हामीले पढ्नुपर्छ क्या। अरू झिना मसिना कुरा गफ गर्दै गरौँला। बाल अधिकार महासन्धि 1989 यो ठ्याक्कै जान्नुपर्ने विषयवस्तु यो हो। बाल अधिकार महासन्धि 1989 लेख्नुहोस् है, ट्याक्कै एउटा लेख्नुहोस्। अब साथीहरूलाई क्वेसन सोध्छ, यहाँबाट सोध्ने क्वेसन म दुई चारवटा कुरा गर्छु है। एउटा, बाल अधिकार महासन्धि कहिले अनुमोदन भएको हो हैन, कहिले अनुमोदन भएको हो, एउटा क्वेसन साथीहरूलाई सोध्न सक्ने क्वेसन यो चाहिँ कहिले अनुमोदन भएको हो भनेर क्वेसन सोध्न सक्छ। अहिले कहिलेबाट लागू भएको हो अर्को क्वेसन सोध्न सक्छ। नेपालले अनुमोदन गरेको कहिलेबाट हो, बाल अधिकार महासन्धि कहिले आएको हो हैन, कहिलेबाट लागू गर्ने निर्णय भएको, अर्को नेपालले कहिले हस्ताक्षर गरेको। ल त्यो तिनवटा कुराको एन्सर लेख्नुहोस्। नेपालले अनुमोदन गरेको कहिले हो, संयुक्त राष्ट्र महासङ्घबाट घोषणा कहिले भएको हो हैन, ल लागू कहिले भएको, लागू गर्ने निर्णय कहिलेबाट भयो। यति तिनवटा कुरा साथीहरूलाई सोधिरहन्छ। यसको नेपाली डेट पनि सोधेको छ। ल भोइसमा के समस्या छ? त्यस्तो समस्या त छैन साथीहरूकोमा, त्यस्तो समस्या छ। अब साथीहरूलाई क्वेसन सोध्छ यो, कसलाई थाहा छ यसको बारेमा? ल भन्नुहोस् त, लेख्नुहोस् त, तपाईँहरूले मिलाउनुहुन्छ कि हुन्न? यसको बारेमा त साथीहरूले पढिरहनु भएकै विषयवस्तु हो यो होइन, थाहा छ? यो अन्तर्राष्ट्रिय प्रयासको कुराकानी गर्दा हामीलाई अस्ति भर्खरै एउटा क्वेसन सोध्यो। के क्वेसन सोध्यो उता भने कोशी प्रासमा सोधेको क्वेसन हो नि, कोशी प्रासमा एउटा क्वेसन सोधेको छ, थाहा छ? ल घोषणा पारित भन्दा पनि हुन्छ होइन, यसलाई पारित, ल पारित, पारित भनिदिउँ न। बाल अधिकार महासन्धि 1989 कहिले पारित भएको, कहिलेबाट लागू भएको, नेपालले कहिले अनुमोदन गरेको, यति तिनवटा कुरा चाहिँ जान्नै पर्छ सबभन्दा पहिला। ल धेरै साथीहरूले लेख्नुभयो साइन्सवालालाई थाहा हुन्न रहेछ भन्नुभएको छ। हुन त अब यो बाल अधिकारका कुरा साइन्स शिक्षासँग मात्रै सम्बन्धित छैन हैन, ठिकै छ। घोषणा कहिले भयो बाल अधिकार सम्बन्धी महासन्धि 1989? त्यहाँ चाहिँ हामीले शिक्षा सम्बन्धी विषयवस्तुहरू सबभन्दा पहिला पढ्नुपर्छ। त्यसमा सबभन्दा पहिला महासभा, संयुक्त राष्ट्र सङ्घको महासभाबाट पारित भएको। पारो सम्झिनुहोस्, पारो भनेको 20 चोटि के हुन्छ? तात्छ। पारो तात्ने, कसको पारो तात्ने भन्दा विष्णुको पारो तात्ने। पारो भनेपछि सम्झिहाल्नु साथीहरू, 20 नोभेम्बर हो, विष्णुको पारो तात्ने हैन। यो मैले भनिराखेको विषयवस्तु हो। विष्णुको पारो तात्ने 1989 20 नोभेम्बरमा के भएको हो? संयुक्त राष्ट्र सङ्घको महासभाबाट बाल अधिकार महासन्धि पारित भएको है। संयुक्त राष्ट्र सङ्घको महासभाबाट पारित भनेर लेख्नुहोस्, महासभाबाट पारित भन्नुहोस्। एउटा कुरा यो जान्नुपर्छ। कहिलेबाट लागू भएको, हस्ताक्षर गरेर लागू सुरुवात भएको चाहिँ कहिले हो त भन्दाखेरि 1990 को कुरा जान्नुपर्छ ठ्याक्कै। त्यो चाहिँ सेप्टेम्बर 2, 2 सेला भनेर भन्छौँ हामीले, सेप्टेम्बर 2। र अर्को नेपालले अनुमोदन, सबभन्दा साथीहरूलाई सोधिरहने क्वेसन यो चौसे चौसे भनेर सम्झे हुन्छ है। शून्य छैन र के भने तपाईँहरूले शून्य छैन भने एकचोटि बन्द गर्नु, अनि हुन त नसुनेपछि बन्द गर्नु भने नि कसरी सुन्नुहुन्छ र होइन। ल आवाज एउटा लेखिदिनु पर्ने हो यहाँ, आवाज नआएका साथीको, आवाज नआएका साथीले बन्द गर्ने फेरि आउने हो, बन्द गर्ने फेरि आउने। नसुनेपछि त कसरी तपाईँहरूले थाहा पाउनुहुन्छ र होइन, फेरि आउने। ल यति भएपछि तपाईँको समस्या समाधान भइहाल्छ। जसले सुन्नु भएको छैन नि उहाँहरूलाई भने। अब नेपालले अनुमोदन गरेको के हो भनेर सोध्यो भने चौसे, 14 सेप्टेम्बर 1990। कहिलेकाहीँ हामीलाई यहाँनिर चाहिँ नेपाली डेट सोधेर हैरानै बनाउँछ, मिति सोध्दैन भनेर सोध्छ कहिलेकाहीँ। मिति सोध्दैन होइन, कहिलेकाहीँ गफ मात्रै सोध्दैन साथीहरू, कहिलेकाहीँ मिति पनि सोध्छ, कहिलेकाहीँ त्यो एकहोरो भएर पढ्नु हुँदैन हामीले। यो सोध्छ सोध्दैन भन्ने थाहा भए त हामी पढ्ने नै थिएन भने किन पढिराख्नु होइन। त्यसैले कहिले मिति सोध्छ, कहिले तपाईँको चाहिँ मान्छेका नाम पनि सोधिरहेको हुन्छ। अस्ति भर्खरै काले हलपेटीको क्वेसन सोधेन र? सोध्यो नि। त्यही भएर हरेक कुरा हामीले पढ्ने हो कि यो सोध्छ यो सोध्दैन भनेर त्यतातिर जाने नै होइन। कहिलेकाहीँ गफै गफवाला मात्रै क्वेसन सोध्छ, त्यो कण्ठै गर्न पर्दैन त्यो कुरा होइन। कहिलेकाहीँ कण्ठ गर्नुपर्ने, यादै गर्नुपर्ने कुरा, तिथिमितिका कुरा सोधिरहेको हुन्छ। त्यसैले हरेक चिज हामीले पढ्ने, कहिले परिभाषा सोधिरहेको हुन्छ। त्यसैले शिक्षा आयोगले चाहिँ के गर्छ भने आइटम परिवर्तन गर्छ कि साथीहरू। यसपालि यो तरिकाको क्वेसन सोध्यो भने मान्छे त्यतै पछि लाग्छन्, अनि अर्को वर्ष अर्को तरिकाको क्वेसन सोधिन्छ है त। यो चाहिँ के भनिरहेको हुन्छ भने नेपालले अनुमोदन गरेको डेट चाहिँ ठ्याक्कै नेपाली डेटै सम्झनुपर्छ साथीहरूले। 2047 साल, 2047 साल भाद्र 29 है त। ल बाल दिवस मनाउने दिन सम्झिहाले हुन्छ, भाद्र 29, 2047 साल भाद्र 29 गते के भएको? बाल अधिकार महासन्धि 1989लाई नेपालले के गरेको? अनुमोदन गरेको। नेपालले अनुमोदन गरेको डेट हामीलाई नेपाली डेटमा पनि साथीहरूलाई सोध्न सक्छ, 2047 साल भाद्र 29 गते। ओके, ल अब बाल अधिकार महासन्धि 1989 मा के छ त त्यस्तो होइन? कतिवटा धाराहरू छन्, कतिवटा भागहरू छन्, कति वर्षभन्दा मुनिकालाई बालबालिका भनिन्छ, अहिले नेपालको सन्दर्भमा कति वर्षभन्दा मुनिकालाई बालबालिका भनिँदो रहेछ, ती कुराहरू जान्नुपर्छ। अनि कति कक्षासम्मको शिक्षालाई अनिवार्य र निःशुल्क भनेको छ बाल अधिकार महासन्धिले, ती कुराहरू पनि जान्नुपर्छ। अहिले त हाम्रो चाहिँ बालबालिका सम्बन्धी तपाईँको चाहिँ नेपालको संविधानमा पनि बालबालिकाको हक छ धारा 39 मा, त्यही धाराबाट अस्ति भर्खरै क्वेसन सोध्यो होइन र? सोध्यो सोधेन भन्नु त? धारा 39 को प्रारम्भिक बाल विकास र बाल सहभागिताको हक धारा कतिमा छ, अथवा त्यो चाहिँ धारा 39 को 3 नम्बरमा के छ, 4 नम्बरमा के छ भनेर पनि क्वेसन सोधेको छ है। ल के जान्ने हो त भन्दा बाल अधिकार महासन्धि 1989 अब घोषणा पारित भएको चाहिँ, पारित भएको भन्ने सम्झिनुहोस्, 20 नोभेम्बर, विष्णु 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 सम्झे भइहाल्यो होइन, 20 नोभेम्बर है। लागू भएको दुई सेला सम्झे भएको, दुई सेला भनेको 2 सेप्टेम्बर 1990। नेपालले अनुमोदन गरेको कहिले हो भन्दा चौसे चौसे सकिहाल्यो, चौसे चौसे पारेर होइन 2047 साल भाद्र 29 अहिलेको बाल दिवस मनाउने दिन सम्झे भइहाल्छ। अब यसको अलिकति विशेषता लेखौँ है त। अब साथीहरूलाई सोध्ने यहाँनिर अलिक गफ पनि गरौँला, यसमा विशेषताको कुराकानी हेरौँ अलिकति, यसको विशेषताको कुराकानी हेरौँ। विशेषताहरूमा साथीहरूले ठ्याक्कै जान्नुपर्ने कुरा के हो भने यसमा 3 भाग, कतिवटा धाराहरू छन्, 54वटा धाराहरू रहेका छन्, 54 धाराहरू रहेका छन् है। बाल अधिकार महासन्धिमा कति भाग कति धाराहरू छन् भनेर सोध्यो भने यो सम्झिने, ट्याक्कै सम्झिनु पर्ने विषयवस्तु 3 भाग 54 धाराहरू रहेका छन् भनेर सम्झिने। अर्को साथीहरूलाई सोध्न सक्ने क्वेसन भनेको शिक्षा सम्बन्धी व्यवस्था कहाँ कहाँ छ भन्छ, हेर्नुहोस् है। शिक्षा सम्बन्धी व्यवस्था कहाँ छ? बाल अधिकार महासन्धि 1989 को धारा कति कतिमा शिक्षा सम्बन्धी व्यवस्था छ हो? यो धारा 28 र 29 मा, धारा 28 र 29 मा शिक्षा सम्बन्धी व्यवस्था छ है त। 54वटा धारामध्ये धारा 28 र 29। फेरि साथीहरूले यसैमा झल्यास फेरि कहाँनिर भुलिनुहुन्छ भने मानवाधिकार सम्बन्धी घोषणापत्रको कुरा भुलिनुहुन्छ। मानवाधिकार सम्बन्धी घोषणापत्रको चाहिँ मानवाधिकार सम्बन्धी घोषणापत्रको कुरा चाहिँ झुकिनुहुन्छ फेरि। यसको घोषणापत्र 1948 को कुरा छ नि, यसमा चाहिँ जम्मा धारा 30वटा हैन, यही क्वेसन सोधेको छ प्रासमा, जम्मा धारा 30वटा, यसमा चाहिँ शिक्षा सम्बन्धी धारा 26 मा, योसँग भुलिनु होला है साथीहरू। शिक्षा सम्बन्धी चाहिँ कति नम्बर धारामा छ? धारा 26 मा छ नि, योसँग भुलिनु होला भनेर मात्रै लेखेको है, यो नभुलिनुहोस् नि। मानवाधिकार घोषणापत्र सम्बन्धी विशेषता चाहिँ के अरे मानवाधिकार सम्बन्धी घोषणापत्रको चाहिँ कहाँ कहाँ छ भनेर सोधो भने मानवाधिकार घोषणापत्र 1948 को चाहिँ के रहेछ? जम्मा 30वटा धारा, त्यसमध्ये शिक्षा सम्बन्धी चाहिँ धारा 26 मा छ भन्न जानु पर्यो। अब क्वेसन चाहिँ प्राविधिक सहायकका यता यताका क्वेसन, उता उताका क्वेसन, बढुवामा बढुवाका क्वेसन, लाइसेन्समा जताका क्वेसन पनि सोध्न सक्छ शिक्षासँग सम्बन्धित। तपाईँले भयो जति आएको झरल पढ्ने, आएको झरल पढेपछि जेसुकै सोधोस्, हामीलाई के मतलब, हाम्रो काम पढ्ने काम हो होइन। अनि छानी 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 पढेपछि चाहिँ के हुन्छ, कहिलेकाहीँ जुन कुरा पढाएको छैन त्यही कुरो फ्याट्ट सोधिदिन्छ, त्यति बेला दुःख पाइन्छ। त्यसैले छानी छानी पढ्ने होइन, भए जति आएको झरल पढ्ने। अहिले हामी चाहिँ लाइसेन्सको क्लासमा छौँ है त। ल, भाग 4 होइन, तपाईँले भाग 4 भन्ठान्नु भएको चाहिँ त्यो बासम विष, बाल अधिकारका 4 स्तम्भहरू भनेर बास विष भन्ने छ, त्यो चाहिँ 4 भाग हो पढ्नुभएको, तर यसको भागहरू चाहिँ कतिवटा हो? 3टा हो। बाल अधिकार सम्बन्धी महासन्धि 1989, कानुन किताब हाम्रो चाहिँ कानुन आयोगमा पनि छ होइन, ल कमिसनमा पनि छ, जताततै यो भेट्न पाइन्छ। तपाईँले बाल अधिकार सम्बन्धी महासन्धि 1989 भनेर गुगलमा सर्च गर्नुभयो भने पनि यो आइ नै हाल्छ। ओके, बरु धारा 28 मा के छ, धारा 29 मा के छ भनेर चाहिँ तपाईँ त्यो भित्र चाहिँ सोध्न सक्छ साथीहरूलाई है। जस्तो धारा 28 मा के छ, अर्को एउटा कति वर्षभन्दा मुनिकालाई बालबालिका भनिन्छ नेपालमा, कति वर्षभन्दा मुनिकालाई बालबालिका भनिन्छ, र यो बाल अधिकार महासन्धि 1989 ले कति वर्ष भन्दा मुनिकालाई बालबालिका भनेको छ? ल भन्नुहोस् त। यसको चाहिँ छ नि साथीहरू, यसको 54वटा धारामध्ये नि धारा नम्बर 1 मै लेखिएको छ, के भनेर लेखिएको छ? 18 वर्ष नपुगेका व्यक्ति बालबालिका हुन् भनेको छ। 18 वर्ष नपुगेका व्यक्ति के हुन्? बालबालिका हुन् भनेर भनेको छ नि यसको धारा नम्बर 1 मै। यसको धारा नम्बर 1 बाल अधिकार सम्बन्धी महासन्धि 1989 को धारा नम्बर 1 मै के भनेको छ? 18 वर्ष नपुगेका व्यक्ति बालबालिका हो भनेको छ। 18 वर्ष नपुगेका व्यक्ति, 18 वर्ष नपुगेका व्यक्ति बालबालिका भनेको छ। 18 वर्ष नपुगेका व्यक्ति के हुन्? बालबालिका हुन्।
यो कुरा ट्याक्क जान्ने। अब यो बाल अधिकार महासन्धिले यसो भन्छ। अब एउटा क्वेसन साथीहरूलाई, नेपालको सन्दर्भमा बालबालिका भन्नाले के बुझिन्छ है? नेपालको सन्दर्भमा बालबालिका भन्नाले कति वर्ष उमेरलाई जनाउँछ हो? कति वर्ष उमेरलाई जनाउँछ? कति वर्ष उमेरलाई जनाउँछ? ल लेख्नुहोस् त, कसलाई थाहा रहेछ? ल लेख्नु साथीहरू, नेपालको सन्दर्भमा बालबालिका भन्नाले कति वर्ष उमेरलाई जनाउँछ? क 16 वर्ष मुनिकालाई, 16 वर्ष नपुगेकालाई, ख 18 वर्ष नपुगेकालाई हो, ग 20 वर्ष ननागेकालाई हैन, घ 14 वर्ष नपुगेकालाई। ल कस्तोलाई बालबालिका भनिन्छ? ल लेख्नुहोस्, लेख्नुहोस् साथीहरू, कसलाई थाहा रहेछ? कस्तो कस्तो उमेर समूहलाई बालबालिका भनिन्छ नेपालको सन्दर्भमा? यो जान्नै पर्ने विषयवस्तु हो। बालबालिका सम्बन्धी ऐन 2075 ले के भन्छ भने, के भन्छ थाहा छ? 18 वर्ष पुरा नगरेका व्यक्ति बालबालिका हुन् भनेर भनेको छ। कुरो बुझ्नु हो? 18 वर्ष नपुगेका व्यक्ति बालबालिका हुन्। यसको राइट एन्सर ख हो। धेरै साथीहरू भुलिनु भएको छ। 18 वर्ष नपुगेका व्यक्ति बालबालिका हुन् है। नेपालको सन्दर्भमा के छ भने बालबालिका सम्बन्धी ऐन 2075 आएको छ। थाहा छ? बालबालिका सम्बन्धी ऐन 2075, यो अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन 2075 आएकै दिनमा बालबालिका सम्बन्धी ऐन 2075 आयो। 2075 साल असोजको 2 गते। त्यसले के भन्यो? 18 वर्षभन्दा मुनिकालाई बालबालिका भन्यो। 18 वर्ष पुरा नगरेका व्यक्ति बालबालिका हुन् भन्यो। ल लेख्नुहोस् एउटा। ल बाल अधिकारको कुरा गरिरहँदा हामीले बालबालिका सम्बन्धी ऐन अलिकति जान्नुपर्छ हैन। बालबालिका सम्बन्धी ऐन लेख्नुहोस् त। बालबालिका सम्बन्धी ऐन, बालबालिका सम्बन्धी ऐन 2075 है त। बालबालिका सम्बन्धी ऐन 2075 जान्ने अलिकति ठ्याक्क है। ल यो चाहिँ 2075 साल 6 को महिना 2 गते आएको है बालबालिका सम्बन्धी ऐन। यसले के भन्छ भने बालबालिका भनेको को हो रहेछ? यो ऐनले बालबालिका भन्नाले को बुझ्ने रहेछ साथीहरू? 18 वर्ष पुरा नभरेका, 18 वर्ष पुरा नगरेका। अहिले विश्वको सन्दर्भमा पनि बालबालिका भनेको 18 वर्ष पुरा नगरेको, नेपालको सन्दर्भमा पनि 18 वर्ष पुरा नगरेको है त। पुरा नगरेका व्यक्ति बालबालिका हुन् भनेर जान्नु पर्यो। ओके, मेरो उत्तर ठिक छ सर भन्नुभएको छ, एकदमै ठिक छ, तपाईँको उत्तर ठिक छ हैन। त्यहाँ चाहिँ तपाईँहरूले दफा 15 मा भेट्नुहुन्छ शिक्षाको अधिकार भन्ने, शिक्षाको अधिकार जहाँ बालबालिकाहरूले बालमैत्री वातावरणमा शिक्षा पाउने अधिकार रहेको छ। कुरो बुझ्नु नि, बालबालिकाहरूले बालमैत्री वातावरणमा शिक्षा पाउने अधिकार रहेको छ है। यो कुरा पनि जान्नुपर्छ। बालबालिका सम्बन्धी ऐन, बालबालिका सम्बन्धी ऐन 2075, बालबालिका सम्बन्धी नियमावली 2078, यो कुरा पनि के गर्नु पर्यो साथीहरूले जान्न पर्यो। ल अहिलेसम्मको विषयवस्तुमा के के कुरा बुझ्नुभयो साथीहरूले? के के कुरा बुझ्नुभयो थाहा छ? बालमैत्री विद्यालयका विभिन्न पक्षहरू रहेछन्, त्यसमा 9वटा पक्षहरू ट्याक्क जान्नु पर्यो। 9वटा पक्षहरू के के रहेछन् भन्दा प्रस, लैस, स्वाहा, भौसी, मावि भनेर साथीहरूले जानिहाल्नुभयो। के के रहेछ त? प्रस, लैस, स्वाहा, भौसी, मावि। गुरु बन्धु, प्र भनेको प्रभावकारिता, स भनेको समावेशी, लै भनेको लैङ्गिक पक्ष हैन, स भनेको अर्को स भनेको सहभागिता, स्वास्थ्य सुरक्षा र बचावट, भौतिक सुविधा हैन, भौतिक अवस्था, शिक्षण सिकाइ प्रक्रिया, प्रसलैस स्वाहा भौसी मा भनेको मातृभाषा, बी भनेको विद्यालय व्यवस्थापन। यति कुरा भएपछि बालमैत्री विद्यालय हुँदो रहेछ भन्ने कुरा जान्नु पर्यो। सबभन्दा पहिला साथीहरूले जान्नुपर्ने विषयवस्तु यो। त्यसै गरी बाल अधिकार सम्बन्धी महासन्धि के रहेछ? 1989। त्यसको चाहिँ कहिलेबाट कहिले पारित भयो, कहिले लागू भयो, कहिले नेपालले अनुमोदन गर्यो, ती तीनटा कुरा साथीहरूले ठ्याक्क सम्झनु पर्यो। कहिले पारित भएछ, पारो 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 भनेपछि विष्णु पारो, 20 नोभेम्बर सम्झिनु, 2 सेला 2 सेप्टेम्बरमा लागू भएको र नेपालले अनुमोदन गरेको कहिले? 2047 साल भाद्र 29 गते अथवा 14 सेप्टेम्बर भनेर जानिदिने। ओके, ठिक छ साथीहरू। ल अगाडिको देखाउँ। यसको एन्सर यो भयो है, यसको एन्सर यो भयो। 18 वर्षभन्दा नपुगेका व्यक्ति बालबालिका भयो। यो बाल अधिकार महासन्धिको कुराकानी यो गरियो हामीले होइन। ल अब बाल अधिकारका चार स्तम्भहरू कुन कुन हुन्, कुन कुन होइनन्, यस कुराहरू पनि सोध्छ। ल तपाईँहरूले सार्न बाँकी छ अथवा केही छ भने यो तपाईँ अघि आवाज नआएका साथीहरूलाई लेखिदिएको हो, यो फेरि यो पनि सार्नु होला नि होइन। ठिक छ। सिलेबसमा छ र यो बाल अधिकार भन्नुभएको छ? छैन त। तपाईँहरू लाइसेन्स पढिरहनु भएको छ भने यो चाहिँ तपाईँहरूको फेरि प्राथमिक तहको आयोग पढेको होइन नि साथीहरूले, होइन। ल अब हामी अगाडि जाउँ, यसको अगाडि जान्छौँ। ल के लेख्नुभयो अघि भर्खरै? के लेख्नुभयो? बालबालिका सम्बन्धी ऐन 2075 लेख्नुभयो। कहिले आएको रहेछ? 2075 साल 6 को महिना 2 गते आएर छ। तर हामीले के जान्नुपर्छ भने शिक्षा पढ्ने मान्छेले शिक्षा सम्बन्धी विशेषता के छ भन्न जान्नुपर्छ। त्यसको दफा 15 हेर्नुभयो भने, 15 नम्बर दफा हेर्नुभयो भने शिक्षाको अधिकार भन्ने छ। त्यो शिक्षाको अधिकारमा चारवटा विषयवस्तु छ, त्यो ध्वस्त पार्नुपर्छ है। के छ त शिक्षा सम्बन्धी विशेषता चाहिँ त्यहाँनिर भित्र बालबालिकाको चाहिँ बालबालिका सम्बन्धी ऐन भनेपछि त्यहाँ हरेक कुरा बालबालिका सम्बन्धी छ नि। तर दफा 15मा ट्याक्क पढ्नुपर्छ। दफा 15 त्यो चाहिँ शिक्षा सम्बन्धी चाहिँ अलिकति विशेष ख्याल गर्नुपर्छ हामीले। दफा 15, दफा 15मा के छ? शिक्षाको अधिकार छ। शिक्षाको अधिकार यो सोध्न सक्ने क्वेसन हो है साथीहरूलाई। यो बालबालिका सम्बन्धी ऐन 2075मा शिक्षाको अधिकार कति दफामा छ भन्दा 15 दफामा छ। यो त जनरल कुरा भयो। अब त्यसमा चाहिँ के के छ त भन्ने कुरा चाहिँ हामीले जान्नुपर्छ। एउटा हाम्रो नेपालको संविधानमै लेखेको कुरा हो, प्रारम्भिक बाल विकासको अधिकार भनेर, त्यो कुरा त्यहाँ पनि हाम्रो उल्लेख गरिएको छ, प्रारम्भिक बाल विकासको अधिकार। त्यहाँ चाहिँ के छ भने नि साथीहरू, प्रारम्भिक बाल विकासको अधिकार हुन त 4 वर्ष उमेर पुरा नगरेका बालबालिकालाई, के अरे 4 वर्ष उमेर पुरा गरेका बालबालिकालाई 1 वर्षको शिक्षा, त्यसलाई चाहिँ हामीले प्रारम्भिक बाल विकास भनेर भन्छौँ। तर बालबालिका सम्बन्धी ऐनले के भन्थ्यो थाहा छ? 6 वर्षभन्दा मुनिका बालबालिकालाई प्रारम्भिक बाल विकासको अधिकार भन्थ्यो। यहाँ यही कुरा फरक छ कि तपाईँहरूले यहाँनिर बुझ्नुपर्ने कुरा, यो दफा 15मा लेखेको कुरा के छ भने 6 वर्ष मुनिकालाई। अब हामीले पाठ्यक्रममा पढ्दाखेरि त 4 वर्ष उमेर पुरा गरेका व्यक्तिलाई 1 वर्षको प्रारम्भिक बाल विकास भन्छौँ, तर यसले के भन्थ्यो 6 वर्ष, 6 वर्ष मुनिका, 6 वर्ष मुनिकालाई कस्तो प्रारम्भिक बाल विकास। ल अचम्म छैन त? हो यस्तै गरी हामी झुकिन्छौँ क्या। पाठ्यक्रममा त 6 वर्ष मुनिकोलाई प्रारम्भिक बाल विकास भनेको छैन, 4 वर्ष पुरा गरेको व्यक्तिलाई 1 वर्षको प्रारम्भिक बाल विकास भन्छ, कुरो मिलेन नि त। त्यही भएर 6 वर्ष मुनिकालाई प्रारम्भिक बाल विकास। पाठ्यक्रममा पढ्दाखेरि हामीले विद्यालय उमेर समूह भनेर पनि पढ्छौँ नि। विद्यालय उमेर समूह भनेर चाहिँ हामीले हेर्दाखेरि 4 वर्ष जोड्दै जोड्दै जान्छौँ, तर हाम्रो अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी नियमावलीमा 18 वर्षभन्दा मुनिका सबैलाई विद्यालय उमेर समूह, विद्यालय शिक्षाको उमेर समूह भनेर भनेको छ, होइन? त्यो कुरा गर्नु। अर्को जान्नुपर्ने विषयवस्तु एक नम्बरमा यो दफा 15 को 1 नम्बरमा यो दफा 15 को 2 नम्बरमा आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निःशुल्क, यो त नेपालको संविधानले नै भनेको छ। आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निःशुल्क संविधानले नै भनेको छ नि, यो त निःशुल्क। माध्यमिक तहसम्मको शिक्षा निःशुल्क, माध्यमिक तहसम्मको शिक्षा चाहिँ के छ? निःशुल्क मात्रै छ। तर बालबालिका सम्बन्धी ऐनले के भनिदियो भने नि साथीहरू, बाल मैत्री वातावरणमा भनिदियो, यति मात्रै फरक। आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निःशुल्क, माध्यमिक तहसम्मको शिक्षा निःशुल्क, यो त संविधानले नै भनेको थियो। तर बालमैत्री वातावरणमा भनेर चाहिँ कसले भन्यो? यो कसरी बुझिनँ मैले? 6 वर्ष भनेको छ, त्यो ऐनमा लेखेको कुरा हामीले भने होइन, होइन, हामीले भने होइन। यो कसले भनेको? बालबालिका सम्बन्धी ऐन 2075ले भने। हामीले भने बापु, हामीले यसो भने, यो लजिकले भने भन्नुहुन्थ्यो। ऐनमा लेखेको कुरो जे लेखेको छ त्यही भने, यहाँ धेरै बुझिरहनु पर्दैन, यो बुझ्ने कुरा होइन है, यो बुझ्ने कुरा होइन। अब 6 वर्षभन्दा मुनिकालाई प्रारम्भिक बाल विकास दिने रहेछ, सकियो। त्यो चाहिँ बालबालिका सम्बन्धी ऐनले भनेर सकियो। अब मानौँ न 18 वर्षभन्दा मुनिकालाई बालबालिका भनिन्छ, किन 18 भने भन्न पाइयो र? ऐनमा जे भन्यो सकियो कि? कुरो बुझ्नुभयो? ल, अब तेस्रो नम्बरमा यो दोस्रो दुईटा कुरा त बुझ्नुभयो नि, 6 वर्षभन्दा मुनिका बालबालिकाहरूलाई प्रारम्भिक बाल विकासको अधिकार छ, सकियो कि होइन? अर्को कुरा आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निःशुल्क, माध्यमिक तहसम्मको शिक्षा निःशुल्क, तर कस्तो वातावरणमा? बालमैत्री वातावरणमा। यो दुईटा कुरा के त? बालमैत्री वातावरणमा। बालबालिका सम्बन्धी ऐनले त बालबालिकाको कुरा गर्छ नि, बालमैत्री वातावरणमा भनेर भन्ने, बालमैत्री वातावरणमा भन्ने होइन, बालमैत्री वातावरणमा भन्ने। यो दुईटै कुरा बालमैत्री वातावरणमा भन्यो भने बल्ल हामीले के भनेको, हाम्रो शिक्षाको अधिकार जुन चाहिँ बालबालिका सम्बन्धी ऐनले भनेको। र अर्को कुरा के छ भन्दा अपाङ्गता भएका बालबालिकाहरू कस्ता बालबालिका हुन्छन् त भन्दा विशेष क्षमता भएका, विशेष शारीरिक र मानसिक अवस्था भएका बालबालिकाहरू छन् भने त्यस्ता बालबालिकाहरूलाई अध्ययनको सामग्री र शिक्षण विधि पनि के हुनुपर्छ, फरक फरक हुनुपर्छ र त्यसै गरी शिक्षा पाउनुपर्छ भन्नु भनेको छ। कुरो बुझ्नुभयो? तेस्रो नम्बरको विषयवस्तु त्यो हो साथीहरू। ल, यो कसले भनेको? बालबालिका सम्बन्धी ऐन 2075 6 महिना 2 गतेको दफा 15 मा शिक्षाको अधिकारभित्र यो कुरा उल्लेख गरिएको छ। 6 वर्षभन्दा मुनिका बालबालिकालाई प्रारम्भिक बाल विकासको अधिकार, आधारभूत तह अनिवार्य र निःशुल्क, माध्यमिक तह निःशुल्क बालमैत्री वातावरणमा, र अर्को विशेष क्षमता भएका, विशेष क्षमता, विशेष क्षमता भनेको कस्तो कस्तो? अनि एउटा शारीरिक क्षमता हुन्छ विशेष क्षमता, अर्को मानसिक विशेष क्षमता हुन सक्छ। यस्तो बालबालिकालाई अध्ययनको सामग्री, अध्ययन सामग्री तथा विधि मार्फत, शिक्षण विधि मार्फत, शिक्षण विधि उनीहरूको उपयुक्त खालको विधि, शिक्षण विधि मार्फत हैन शिक्षाको अधिकार, त्यस्तो बालबालिकाहरूलाई पनि शिक्षाको अधिकार छ, शिक्षाको अधिकार छ। यो कसले भनेको? बालबालिका सम्बन्धी ऐन 2075 को दफा 15 को उपदफा 3 मा लेखेको कुरा हो यो, हैन? कुरो बुझ्नुभयो? यस्तो शिक्षा पाउने अधिकार छ भन्न जान्नु पर्यो। अर्को एउटा तपाईँले दलितको हकमा हेर्नुभयो भने नेपालको संविधानमा पनि दलितको हकमा प्राथमिकदेखि उच्च शिक्षासम्म छात्रवृत्ति सहित निःशुल्क भनेर भनेको छ कि छैन दलितको हकमा, हैन? दलितको हक कति नम्बरमा छ? धारा 40मा तपाईँको चाहिँ के छ? दलित विद्यार्थीलाई प्राथमिकदेखि उच्च शिक्षासम्म छात्रवृत्ति सहित निःशुल्क भनेर भनेको छ। यसले पनि बालबालिका सम्बन्धी ऐनले पनि के गर्यो भने संविधानले भनेको कुरा ट्याक्क ल्याएर राखिदियो। दलित बालबालिकालाई छात्रवृत्ति सहित निःशुल्क शिक्षाको अधिकार हुनुपर्छ भनेर भन्यो, सक्यो। चौथो नम्बरमा कसलाई त? दलित बालबालिकालाई, दलित बालबालिकालाई कस्तो अधिकार?
छात्रवृत्ति सहित निशुल्क शिक्षाको अधिकार। छात्रवृत्ति सहित, तपाईँले छात्रवृत्ति सहित निशुल्क भन्यो भने दलितको हो, निशुल्क मात्रै भन्यो भने फेरि अरूहरूको हो। साथीहरूले बुझ्नुपर्ने विषयवस्तु यो। दलित बालबालिकालाई छात्रवृत्ति सहित के को अधिकार? निशुल्क शिक्षाको अधिकार। ल, निशुल्क शिक्षाको अधिकार। ल, भर्खरै हेरिरहनु भएका साथीहरू, के भनेको भने हामी बाल अधिकार, बाल मैत्रीका कुराहरू हेर्दैछौँ। सबभन्दा पहिला त्यो कुरा बुझ्नु पर्यो साथीहरूले। के के पढ्यौँ त हामीले भन्दाखेरि बाल मैत्री विद्यालय, राष्ट्रिय प्रारूप, त्यसका विभिन्न सूचकहरू छन्, ती कुराहरू हामी छुट्टै बाल मैत्री विद्यालय भन्ने छुट्टै टपिकै छ, त्यसमा हामी हेर्छौँ। बाल अधिकार महासन्धि हेऱ्यौँ, बाल मैत्री विद्यालय भनेको कस्तो विद्यालय हो भनेर भन्यौँ। अहिले चाहिँ बाल बालिका सम्बन्धी ऐन 2075 मा शिक्षाको अधिकार भन्ने दफा 15 मा लेखिएको छ। यी चारवटा कुरा कसरी सम्झिने? 6 वर्षभन्दा मुनिका बालबालिकालाई उनीहरूको स्तर अनुसार, उमेर अनुसार प्रारम्भिक बाल विकासको अधिकार, सिक्न पाउने प्रारम्भिक बाल विकासको अधिकार भनेर सम्झिनुहोस्। पुरा लेख्नु पर्यो भने तपाईँले अहिले सर्टकटमा सम्झाउँदाखेरि 6 वर्षभन्दा मुनिका बालबालिकालाई प्रारम्भिक बाल विकासको शिक्षाको अधिकार सकिहाल्यो होइन, उनीहरू सिक्न पाउने अधिकार भन्नु भने। अर्को आधारभूत तह अनिवार्य र निशुल्क, यो संविधानले भने, हामीले भने होइन। माध्यमिक तह निशुल्क, तर बाल अधिकार हाम्रो चाहिँ बाल अधिकार सम्बन्धी यो ऐनले चाहिँ के भन्यो त भन्दा बालमैत्री वातावरणमा भनिदियो एउटा कुरा। यो शिक्षा अनिवार्य र निशुल्क संविधानले नै भनेको थियो। माध्यमिक तहसम्मको शिक्षा निशुल्क भनेर संविधानले नै भनेको थियो। बालबालिका सम्बन्धी ऐनले के कुरामा जोड दियो त भन्दा बाल मैत्री वातावरणमा पाउनुपर्छ त्यो पनि भन्यो, सकियो। अर्को कुरा साथीहरू, विशेष क्षमता भएका, कस्ता विशेष क्षमता भनेको शारीरिक र मानसिक विशेष क्षमता वा अपाङ्गता भएका बालबालिका भन्छन्, उनीहरूलाई उनीहरूको अध्ययन सामग्री, जस्तो अध्ययन सामग्री भने के, जस्तो दृष्टिविहीनलाई चाहिँ ब्रेल लिपि हुनसक्छ, स्वर बोलाइ सम्बन्धी अपाङ्गता भएकालाई साङ्केतिक भाषाको माध्यम हुनसक्छ। हो, त्यस्तो शिक्षण विधि मार्फत अध्ययन, उपयुक्त खालको अध्ययन सामग्री वा विधि, शिक्षण विधि मार्फत शिक्षाको अधिकार छ विशेष क्षमता भएका बालबालिकालाई पनि भनिदियो, सक्यो। अर्को दलित बालबालिकालाई छात्रवृत्ति सहित निशुल्क शिक्षाको अधिकार छ भनेर भनेको छ। यति भनेको छ साथीहरू। चारवटा कुरा झ्याम्म सम्झिनु पर्यो, चारवटा कुरा झ्याम्म सम्झिनु पर्यो। ल ठिक छ। शिक्षा जीवन हो, जीवन शिक्षा हो, यो भनाइ कसको हो भन्दै हुनुहुन्छ। ल बिचमा आएर ट्याक्क रुटिन अफ सक्सेस रे। ल यस्तो राम्रो कुरा, शिक्षा जीवन हो, जीवन शिक्षा हो भन्ने जोन लकले भनेको, लक गरिदिने होइन, शिक्षालाई जीवनसँग, जीवनलाई शिक्षासँग लक गरिदिएपछि त्यो तपाईँहरूले भनेको क्वेसन, अहिले भनेको क्वेसन भइ नै गयो, भएन त? भयो। ल यो कुरा सबभन्दा पहिला साथीहरूले सम्झाउनु पर्यो, ठिक छ। ल बालबालिका सम्बन्धी ऐनको कुरा यो। अब नियमावली कहिले आयो भनेर कहिलेकाहीँ तपाईँलाई त्यो पनि सोधिदिन सक्ला। नियमावली, बालबालिका सम्बन्धी नियमावली ऐन त 75 साल संविधान जारी हुनुभन्दा ठ्याक्क अघिल्लो दिन, फेरि संविधान जारी फेरि असोजको 3 गते भएको 72 सालमा, तर होइन तैपनि अलिकति नियमावली कहिले आयो भन्दैला कहिलेकाहीँ। तपाईँले नियमावली खोज्नु पऱ्यो भने बालबालिका सम्बन्धी नियमावली 2078, नाम चाहिँ 2078, तर प्रकाशित राजपत्रमा प्रकाशित हुँदाखेरि जेठको 5 गते पुगेको छ है। एउटा सम्झिहाल्नु, त्यो पनि नियमावली कहिले आयो भनेर सोध्यो भने बालबालिका सम्बन्धी नियमावली है त। यो अहिले पढिरहनु त पर्दैन, त्यसको बारेमा शिक्षा सम्बन्धी खासै विषयवस्तु छैन, तैपनि कहिले आयो त भनेर सोध्यो भने बालबालिका सम्बन्धी नियमावली है त। बालबालिका सम्बन्धी नियमावली, बालबालिका सम्बन्धी ऐन 2075 6 को महिना 2 गते। बालबालिका सम्बन्धी नियमावली अहिले राष्ट्रिय शिक्षा दिवस त्यही दिन मनाइन्छ नि, त्यो ऐन विद्या के अरे बालबालिका सम्बन्धी ऐन आएकै दिनमा। बालबालिका शिक्षा सम्बन्धी नियमावली 2078, नाम चाहिँ 2078, तर यसको आएको चाहिँ 2079 साल जेठको 5 गते हो है साथीहरू। आएको चाहिँ 2079 साल जेठको 5 गते हो।
ल यो कुरा बुझ्ने। माथिको कुरा चारवटा कुरा ध्वस्त पारियो कि पारिएन? एक नम्बरमा प्रारम्भिक बाल विकास, दुई नम्बरमा चाहिँ आधारभूत शिक्षा अनिवार्य र निशुल्क माध्यमिक शिक्षा निशुल्क बालमैत्री वातावरणमा, विशेष क्षमता भएकालाई अध्ययनको सामग्री र शिक्षण विधि मार्फत शिक्षाको अधिकार, र एउटा लास्टको दलित बालबालिकाहरूलाई कस्तो शिक्षा त? दलित बालबालिकाहरूलाई कस्तो शिक्षा भन्दा छात्रवृत्तिसहित निशुल्क शिक्षा। यो चारवटा कुरा ठ्याक्कै साथीहरूले सम्झिनु पर्छ। ध्वस्तै भइसक्यो? ध्वस्त भएको छ कि छैन? ल त्यति कुरा सम्झिनुपर्छ है साथीहरू, त्यो कुरा चाहिँ ध्वस्तै पार्नुपर्छ। ल अगाडिको देखाउनु भन्नु छ, अब अगाडिको त अलिकति छुटिसक्यो होला साथीहरूको, ठिकै छ। यो चाहिँ टिप्नुहोस् न, अहिले ठ्याक्कै जान्नुपर्ने चाहिँ के हो त तपाईँहरूले भने यो चाहिँ यति चारवटा कुरा चाहिँ जान्नै पर्छ। यो यति चाहिँ बालबालिका सम्बन्धी ऐन, बालबालिका सम्बन्धी ऐन 2075 ले बालबालिका भनेको 18 वर्ष पुरा नहेरेकालाई बालबालिका भनिन्छ र शिक्षाको अधिकार दफा 15 मा छ हैन। दफा 15 मा शिक्षाको अधिकार छ, त्यहाँ चारवटा कुरा छ, त्यहाँ चारवटा कुरा छ। के के कुरा छ? एक नम्बरमा प्रारम्भिक बाल विकास, 6 वर्ष उमेर पुरा नगरेकालाई, 6 वर्ष मुनिकालाई प्रारम्भिक बाल विकास। दुई नम्बरमा बालमैत्री वातावरणमा आधारभूत शिक्षा अनिवार्य र निशुल्क माध्यमिक शिक्षा निशुल्क, हैन। जान्नु भइसक्यो? ल त्यति छिटो कहाँ जानु भन्नुभएको छ? त्यही त सजिलै हो नि। ल शनिबार छुट्टी हो कि पढाइ हो सर भन्नु छ, तपाईँहरूको नोटिस आइहाल्छ। नोटिस आयो भने कहिलेकाहीँ पढाइ पनि हुन्छ होइन, हाम्रो परीक्षा आएको बेला पढाइ पनि हुन्छ, नत्र हुन्न होइन होइन। ल यो कुरा साथीहरूले जान्न पर्यो सबभन्दा पहिला होइन। बिहान बिहान अब तपाईँहरूको खुलेपछि पढाइ गर्ने, खुल्यो भने अनि ध्वस्तै पारिहाल्नुपर्छ हामीले। र अब साथीहरू बालबालिका बाल अधिकारका चारवटा पक्ष सोधिरहन्छ हामीलाई। बाल अधिकारका चारवटा पक्ष थाहा छ? बास विष बास विष भन्ने गरेको छ नि, कसलाई थाहा छ बास विष भनेको? बाल अधिकारका चारवटा पक्ष सोधिरहन्छ हामीलाई। बाल अधिकारका चारवटा पक्ष तलका मध्ये कुन चाहिँ होइन, कुन चाहिँ हो भनेर सोधिरहेको हुन्छ। ल लेख्नुहोस् त, बाल अधिकारका चार पक्ष भनेर। बाल अधिकारका चारवटा पक्ष सोधिरहेको हुन्छ। बाल अधिकारका है, कुन अधिकार? बा अधिकार मात्रै होइन, बाल अधिकार। बा अधिकार भने त बुवाको अधिकार हो फेरि होइन। बाल अधिकारका चार पक्षहरू हामीले जहिले भन्ने गरेको छ विष बास विष बास विष भनेर भन्ने गरेको छ। ल कसलाई थाहा छ यसको बारेमा थाहा छ? कसलाई थाहा छ? ल लेख्नुहोस् त, बास विष बास विष भन्ने गरेको छ हामीले। बासम विष बासम विष भनेर भन्छौँ। कसलाई थाहा रहेछ? ल लेख्नुहोस्, लेख्नुहोस् त। गुड, एक दुईजना साथीहरूले मिलाउनु भयो। ल बासम विष बासम विष भनेर हाम्रो चाहिँ होइन बाल अधिकार महासन्धिले नै 18 वर्षभन्दा मुनिकालाई बालबालिका भनेर भनेको छ। र बाल अधिकारका चाहिँ कतिवटा पक्षहरू छन्? चारवटा पक्षहरू रहेका छन्। ल यहाँ लाइभमा पनि लेख्नुभयो होला साथीहरूले, वास्तवमा लेख्नुभयो? ल ओके, एकदमै लेख्नुभयो। ल बाँच्न पाउने अधिकार ओके, सहभागिताको अधिकार त्यो पनि भइ नै हाल्यो, मिलि नै हाल्यो साथीहरूको। बाल संरक्षण ओके, त्यो पनि मिलिहाल्यो होइन। ल ओके, मिलाउनु भएको छ साथीहरूले। बा भनेको बाँच्न पाउने अधिकार, सम भनेको संरक्षणको अधिकार, बी भनेको विकासको अधिकार र सहभागिताको अधिकार है। छोटोमा हामीले बासम विष बासम विष भन्ने गरेको छ। छोटोमा हामीले के भन्ने गरेको छ? बासम विष, बासम विष है। बाँच्न पाउने अधिकार, बाँच्न पाउने अधिकार, संरक्षणको अधिकार हो, बाल विकासको अधिकार, बाल सहभागिताको अधिकार। हामीलाई सोधिरहन्छ यो कुरा, बासम विष बासम विष भनेर सोधिरहन्छ। बाल विकास, बाल सहभागिता, बाँच्न पाउने, होइन, यसरी सम्झे भइहाल्छ चारवटा भित्र। अब फेरि साथीहरूलाई कहिलेकाहीँ बाँच्न पाउने अधिकार भनेको के हो, होइन, कहिलेकाहीँ सोध्न सक्छ। जन्मेपछि खाना पाउने, बाँच्न पाउने, पौष्टिक आहार पाउने, सुरक्षित खानेकुरा, पानी पाउने, होइन, प्राथमिक उपचार पाउने, त्यो बाँच्न पाउने अधिकार हो क्या। बाँच्न पाउने भनेको जन्मेपछि बाँच्न पाउनु पर्यो। अब संरक्षण गर्ने भने के थाहा छ? संरक्षणको अधिकार भने साथीहरू, संरक्षण भनेपछि चाहिँ बाँच्न पाउने, संरक्षण भनेपछि चाहिँ के हुन्छ? जस्तै त्यो चाहिँ गर्भ अवस्थादेखि नै सुरु हुन्छ साथीहरू। तनावयुक्त मुक्त वातावरणमा बाँच्न पाउने कुरा होला, होइन। गर्भवती आमालाई चाहिँ तनावमुक्त वातावरणमा बाँच्न पाउनु पर्यो। अर्को कुरा तनाव दिनु भएन, संरक्षण हुनु पर्यो, होइन, गर्भ खेर जान दिनु भएन, त्यो संरक्षणको अधिकार हुन्छ। त्यस पछाडि के हुन्छ? विकासको अधिकार। विकास भनेपछि जन्मिसकेपछि उसको शारीरिक, मानसिक, संवेगात्मक, सामाजिक विकास गर्नु पर्यो नि, विकासको अधिकार हुन्छ, होइन। सर्वाङ्गीण विकास अथवा हामीले भनौँ चौतर्फी विकासको अधिकार हुन्छ। अर्को सहभागिता। सहभागिता भने के? बालबालिकाहरू विभिन्न कार्यक्रमहरूमा सहभागी हुन पाउनुपर्छ, त्यो सहभागिताको अधिकार समेतका कुरा हामीले जान्न पर्यो। कहिलेकाहीँ क्वेसन सोध्छ क्या यहाँबाट पनि, बालबालिकाहरू विभिन्न अतिरिक्त क्रियाकलापमा सहभागी हुने, भाग लिने कुन अधिकारभित्र पर्छ? गर्भ खेर जानबाट जोगाउने अधिकार कुन अधिकारभित्र पर्छ? यस्ता क्वेसनहरू सोध्न सक्छ साथीहरूले, होइन। खेलमा सहभागिता हुने अधिकार कुनमा पर्छ? त्यो चाहिँ विकासको अधिकारमा पर्ला, होइन। बालबालिकाको शारीरिक, मानसिक, संवेगात्मक, सामाजिक, बौद्धिक विकासको अवसर त्यो कुन विकासमा पर्यो, होइन। यो कुराहरू पनि साथीहरूलाई के गर्न सक्छ, सोध्न सक्छ है। ल ओके, के छ? ठिक छ, यो कुरा लेखिरहनु पर्छ। जस्तो चाहिँ बाँच्न पाउने भित्र के के पर्छ, संरक्षणभित्र के के पर्छ, विकासभित्र के के पर्छ, सहभागिताभित्र के के पर्छ भनेर साथीहरूलाई लेख्नुपर्छ पर्दैन होला? पर्छ। ल त्यो पनि लेखौँ। जस्तै बाँच्न पाउने भित्र के पर्छ? बाँच्न पाउने, अब यो नामै काफी छ साथीहरू। बाँच्न पाउने, बाँच्न पाउने भनेको के रहेछ? सुरक्षित रूपमा जन्म हुन पाउनु पर्यो। जन्मिसकेपछि उसले स्तनपान गर्न पाउनु पर्यो, नियमित स्वास्थ्य परीक्षण गर्न पाउनु पर्यो, होइन, पौष्टिक आहार पाउनु पर्यो, खाने पानी पाउनु पर्यो, खोप पाउनु पर्यो, प्राथमिक उपचार पाउनु पर्यो। त्यसलाई चाहिँ बाँच्न पाउने अधिकार भन्छ, होइन। बाँच्न पाउने अधिकार भनेको त्यो हो। जस्तो बाँच्न पाउने अधिकार अब गर्भबाटै सुरु हुन्छ। गर्भवती आमाले सुरक्षित हुने अधिकार एउटा भयो, होइन। त्यसपछि जन्मेपछि पनि के हुनु पर्यो? पहिला त स्तनपान, खोप, होइन, पौष्टिक आहार, होइन, पानी हो, प्राथमिक उपचार, यो कुराहरू चाहिँ बाँच्न पाउने अधिकारभित्र पर्यो नि साथीहरू, परेन? कुन भित्र पर्छ भनेर कहिलेकाहीँ त्यस्तो कुरा पनि सोधेको छ। यतातिर जानु पर्ला र यस्तो यस्तो कुराहरू चाहिँ बाँच्न पायो। अब बाँच्न पाएपछि संरक्षण, संरक्षण भने के? भेदभाव हुनु भएन, गर्भवती आमालाई तनाव दिनु भएन, होइन, अपहेलना गर्नु भएन, शोषण गर्नु भएन, होइन त? त्यो संरक्षण हुने अधिकार हुनु पर्यो के, विभेद रहित हुनु पर्यो, संरक्षण हुनु पर्यो। जन्म गर्भमा पनि संरक्षण हुनु पर्यो र जन्मेपछि पनि भेदभाव, शोषण, हिंसा, हत्या हुनु भएन, त्यसलाई भन्छ संरक्षण। विशेष संरक्षण हुनु पर्यो भने त हो नि। बालबालिकाको लागि संरक्षण, अनाथ बालबालिकाका लागि पनि संरक्षण, अर्को अपाङ्गता भएका बालबालिकालाई पनि संरक्षण, हरेक तवरबाट के हुनु पर्यो? संरक्षण हुनु पर्यो। भेदभाव हुनु भएन, शोषण हुनु भएन, हत्या हुनु भएन, हिंसा हुनु भएन। त्यो चाहिँ विशेष खालको विशेष संरक्षण हो कि साथीहरू, चाहिँ विशेष संरक्षण हुन्छ। जस्तै विशेष संरक्षण भनेको के? भेदभाव रहित, भेदभाव रहित हैन, शोषण रहित, शोषण रहित, उत्पीडन गर्नु भएन, तनाव दिनु भएन, यी कुराहरू आउँछन्। त्यो चाहिँ संरक्षण गर्ने भनेको। अब विकास भने के त? विकास भने चाहिँ शारीरिक, मानसिक, संवेगात्मक चौतर्फी विकासको कुराकानी आउँछ। शारीरिक, मानसिक, सामाजिक, भाषिक, संवेगात्मक, यस्तो विकासको कुराकानी चाहिँ यहाँ आउँछ। विकास कसरी हुन्छ त? उसको शिक्षा पाउनु पर्ला हैन, उमेर सँगसँगै विभिन्न अवसरहरू पाउनु पर्यो। अब यो के हो त? सहभागिता भनेको अब अतिरिक्त क्रियाकलापमा सहभागी हुनेदेखि लिएर अब सहभागी हुने, सहभागिता, समावेश हुने, सहभागिता हुने, तपाईँले त्यो शब्दबाटै बुझिहाल्नुहुन्छ हैन। विशेष गरी यो बास विष भनेको कुराकानी के रहेछ, यो रहेछ। कहिलेकाहीँ यहाँबाट पनि क्वेसन सोधेको छ क्या, तर तपाईँको चाहिँ कुनै एउटा तल यो विषयवस्तु दिएर, यो विषयवस्तु दिएर अनि यताको कुरा कुनमा भित्र पर्छ हैन, यस्तो कुरा पनि के गरेको छ, सोधेको छ। ठिक छ। ल के छ अरे, म त सुतेर उठिसकेँ भन्नुभएको छ। एक निन्द्रा पुऱ्याइसक्नु हो कि कसो? एक निन्द्रा पुऱ्याइसक्नु भएको भन्नुहोस् त। ल हामी बाल अधिकारको कुराकानी पढिरहेछौँ। के हो त यो बाल अधिकारको कुराकानी? सार्न भ्याउनु भएको छैन होला, सार्नु होला। भो भो सर नलेखौँ सर, धेरै लेखेपछि झन् बिर्सिन्छ भन्नुभएको छ। ठिक छ, भ्याइयो? भ्याइयो छ कि छैन? ल लेख्नुहोस् त। ल हुन्छ हुन्छ हुन्छ, मजाले पढ्दा भइहाल्छ। शिक्षक सेवा आयोगले पनि पढ्दा भइहाल्छ। कहिलेकाहीँ यही बाल अधिकारका कुरा, यही मानव अधिकारका कुरा, यस्तै यस्तै कुरा त सोधिरहेको हुन्छ नि हामीलाई, कुरो हुँदैन नि। कहिलेकाहीँ यस्तै यस्तै कुराहरू के गरिरहन्छ, सोधिरहेको हुन्छ। ल अब सहभागिता भनेको त तपाईँहरूलाई थाहा नै छ नि। सहभागी हुने भने के हो भन्नुहोस् त? सहभागी हुने, जस्तै सहभागी हुने भने थाहा भएन सर भन्नुभएको छ। सहभागी हुने भने जस्तो निर्णय क्षमतामा, जस्तो विद्यालय व्यवस्थापन समितिमा बालबालिकालाई सहभागी गराउनु पर्यो, अवसर दिनु पर्यो नि विभिन्न कार्यक्रममा। जस्तै निर्णय लिने क्षमता, निर्णयमा सहभागिता गराउनु पर्यो बालबालिकालाई हैन, सहभागिता यस्तो भने हो नि त सहभागिता भनेको। अर्को कुरा अवसर प्रदान गर्नु पर्यो भने हो, अवसर प्रदान हैन। अतिरिक्त क्रियाकलाप दिने कुरा हुन्छ यहाँ, अतिरिक्त क्रियाकलापमा सहभागिता हुन्छ, क्रियाकलापमा सहभागिता, यी कुराहरू चाहिँ के आउँछन्, सहभागिताभित्र पर्ने विषयवस्तु हो। सहभागिता हैन, सहभागिता भनेको नामै काफी छ नि, सहभागिता छैन र? ल बालबालिका अथवा बाल अधिकारको कुराकानी गर्दाखेरि हामीले यी कुराहरू गर्छौँ है, है त साथीहरू। ल बिहानको क्लास अहिले रोकिया छ, फेरि भइहाल्छ है, तपाईँहरूको खुलेपछि गरौँला भनेर राखेको। ओके हस्।
ल ल, बाल अधिकारको कुरा मा यति नै गरौँ। बाल मैत्रीका कुरा हामीले बाँकी बाल मैत्री विद्यालय राष्ट्रिय प्रारूपका अरू बाँकी कुरा हामी फेरि गर्छौँ। आजलाई यति नै गरौँ। ल, आइक्यू क्लास के भइरहेछ?
आइक्यू अहिले ब्रेक छ, आइसिटी पढाइ भइरहेको छ।
ल ल साथीहरू, अब थोरै यहाँ सरको गफ छ, त्यो पनि सुन्ने।
नमस्कार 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 साथीहरू, हेलो हेलो। फेसबुक लाइभ हेरेर बस्नुभएका तमाम आदरणीय साथीहरू, रामचन्द्र सरको मिठासपूर्ण आवाजमा नियमित तयारी कक्षामा जोडिन चाहनुहुन्छ। यस्तै हो, सधैँ पढाइ यस्तै हो। तपाईँलाई यो फेसबुक लाइभमा भएर यस्तो लिएर आएको, भित्रभित्र अर्कै छ भन्ने मान्छेहरूले भन्न नि सक्छन् कि, तर यो जे what you see outside inside is the same, भित्र पनि त्यही नै हो। बुझ्नुभयो? फेसबुक लाइभ हेरेर बस्नुभएका साथीहरू नियमित तयारी कक्षामा जोडिनु होला। कमेन्ट सेक्सनमा मी लेख्नुहोस्, हाम्रो साथीहरूले फलोअप गर्नुहुन्छ है। ल, के छ क्लासको सेड्युल तपाईँहरूलाई थाहा छ नि होइन? क्लासको सेड्युल थाहा छ नि तपाईँहरूलाई? बेलुका 6:30 देखि 7:30 सम्म, 7:30 सम्म आइसिटी भइरहेछ। फेरि 7:30 देखि 8 बजेसम्म, 8 बजेसम्म rapid fire question answer session, कुरा बुझ्नुहुन्छ? Rapid fire. त्यसपछि 8 बजेदेखि 9:30 सम्म, 9:30 सम्म एजुकेसन भइरहेछ, एजुकेसन भइरहेछ। यसरी कक्षा पढाइ भइरहेछ। नियमित कक्षामा जोडिनको लागि 3500 हो। नियमित कक्षामा जोडिनको लागि 3500 हो। शिक्षक सेवा आयोगले भ्याकेन्सी गर्न गर्न लागेको छ है। ऱ्यापिड फायर चाहिँ एपमा होइन, फेसबुक लाइभमा। क्वेसन एन्सर सेसन चाहिँ फेसबुक लाइभमा, ठिक छ? क्वेसन एन्सर सेसन चाहिँ फेसबुक लाइभमा, बाँकी चाहिँ एप्लिकेसनमा। यो हाम्रो आइसिटीको क्लास र एजुकेसनको क्लास चाहिँ एपमा हुन्छ है। फेसबुक कुबेर सरको पेजमा, कुबेर सरको पेजमा हुन्छ है। के याद आयो? रुटिन अफ सक्सेसजी, के याद आयो भन्नुहोस् त? ल नमस्कार सबैलाई है, सबैलाई मिठो सम्झना छ, तपाईँहरू जोडिनुहोस्। एपमा हुँदैन, ऱ्यापिड फायर एपमा हुँदैन के, ऱ्यापिड फायर एपमा हुँदैन। किन हुँदैन नभन्नु न, हुँदैन, हुँदैन के, हुँदैन है। आइक्यू हुन्छ, आइक्यू हुन्छ नि। आइसिटीको क्लास भइरहेछ, एक राउन्ड आइसिटी सकिएपछि फेरि आइक्यूको क्लास भइहाल्छ। आइसिटी र आइक्यू त राउन्डिङ एन्ड राउन्डिङ हो साथीहरू है। धेरै इङ्ग्लिस बोलौँ भने फेरि हर्क दाइले इङ्ग्लिस मिलेन भन्नुहुन्छ। ल है, I have a many proof होला फेरि। ल ल नमस्कार है, नमस्कार। कमेन्ट सेक्सनमा मी लेख्ने, केही गर्नु पर्दैन। कमेन्ट सेक्सनमा कि त मी लेखिदिनु पर्यो कि भने कल गर्नु पर्यो। 015970288 मिस कल गर्नुभयो भने हुन्छ, अझ कल नगरेर मिस कलै गर्नुभयो भने हाम्रो साथीहरूले तपाईँहरूलाई फलोअप गरिहाल्नुहुन्छ मिस कल आउनु बित्तिकै। पैसा लाग्छ 3500। नेपालीबाट लेखा भएर नबुझ्नु भयो होला, हेर्नुहोस् हाम्रो साथीहरू, इङ्ग्लिसबाट लेख्छु 3500 RS। ल 3500 हो है, 3500 परीक्षासम्मै हुन्छ। ल परीक्षासम्मै पढाइ हुन्छ। ल ल परीक्षासम्मै पढाइ हुन्छ। ल साथीहरू यस्तै छ जिन्दगानी, खुसी हुनुहोस्। यता गर्मी खासै छैन, यता खासै गर्मी छैन है। ल खुसी हुनुहोस्, दुखी नहुनुहोस्। नियमित कक्षामा जोडिनको लागि ल मिस कल हान्नु त फर्काउन लाउँछु म।
जानकीजी मिस कल हान्नुहोस्। अब अहिले मिस कल हानेको अहिले फर्काउँदैनन् के, त्यो चाहिँ पहिला पहिला मोबाइल सुरु सुरुमा आउँदाखेरि त मिस कल आउनु बित्तिकै कल ब्याक भन्ने चलन थियो, अहिले त्यस्तो छैन। हाम्रो अफिसबाट गर्नुहुन्छ टाइममा 10 बजेपछि आउँछ। ल सुत्नुहोस्, ल खाना खानुहोस्, सुत्नुहोस्। ल ल कल त लागिरहन्छ तर उठ्दैन कि, 10 बजेपछि उठ्दैन। भोलि आज आएको मिस कल जतिको भोलि कल ब्याक भइहाल्छ। तपाईँ हामीसँग जोडिसक्नु भएको भए थाहा पनि हुन्छ, फेरि जोडिसकिएर फोन गर्नु भएको रहेछ भने कल ब्याक हुँदैन फेरि। कुरा बुझ्नुभयो? ल कमेन्ट सेक्सनमा मिलेदिनुहोस्। गीत गाउने, गीत आज नगाउने है, आज गीत नगाउने। ल कमेन्ट सेक्सनमा मिलेख्नुहोस्, एम्बिसन गुरुको कक्षामा जोडिनुहोस्। सुविधा त तपाईँलाई मैले हिजो पनि भनेको छु, आज पनि भन्छु, सधैँ भनिरहन्छु। सुविधा त तपाईँहरूलाई म सधैँ भनिहाल्छु नि। ल यसलाई पनि यता साइडमा चाहिँ राखिरहँ न होइन, यहाँ साइडमा राखिरहँ। ल सुविधाहरू भनेको लाइभ क्लास अल के, सबै च्याप्टरको लाइभ क्लास, यो लाइभ क्लासको रेकर्ड, यो लाइभ क्लासको रेकर्ड पनि हुन्छ, एप्लिकेसनबाट क्लास हुन्छ। ल I have a application भन्यो भने मिल्दैन, I have an application, we have an application है, एप्लिकेसनबाट क्लास हुन्छ। त्यसपछि क्वेसन एन्सर हुन्छ, क्वेसन एन्सर सेसन हुन्छ, रेगुलर क्वेसन एन्सर सेसन हुन्छ। त्यसपछि मक टेस्ट हुन्छ, मक टेस्ट हुन्छ, च्याप्टर वाइज टेस्ट हुन्छ, च्याप्टर वाइज टेस्ट पनि हुन्छ। तपाईँहरूलाई कुन च्याप्टरको टेस्ट दिन मन लाग्यो त्यो च्याप्टरको टेस्ट दिन नि पाइयो। अब आउने शनिबारदेखि त तपाईँहरूलाई आइहाल्छ नि एपमा है। ल यो सबै सुविधा पाउने तपाईँहरूले, यो सबै सुविधा पाउने, सबैको लाइभ क्लास, रेकर्ड भिडियो, एप्लिकेसनमा क्लास हुने, question answer session, mock test, chapter wise test, सबै। क्वेसन एन्सर सेसन यहाँनिर, यो ऱ्यापिड फायर भनेको क्वेसन एन्सर सेसन, यो ऱ्यापिड फायर भनेको क्वेसन एन्सर सेसन हो है। यो ऱ्यापिड फायर भनेको क्वेसन एन्सर सेसन हो। बेलुका 7:30 बजे फेसबुक लाइभमा हुन्छ, कुबेर सरको पेजको फेसबुक लाइभमा हुन्छ। ल thank you very much साथीहरू, नमस्कार।